हुन्छ नि, आफन्तका टिका लाउन गयो भने पनि आफन्तले मलाई टिकासम्म लगाइदिन्थेन। कोही व्यक्तिहरूको आफन्तको भाइ छोराको बिहा हुन्थ्यो, मलाई बोलाउँथेन।
जो चाहिँ महालेखा परीक्षकको चाहिँ सहसचिव भइसकेको छोरालाई त्यस्तो अवस्था सिर्जना बना,
पछि फिल हुन्थ्यो, तर शरीरले माग्दिन्थ्यो। मलाई अहिले आत्मविश्वास आउँछ। जिन्दगी एकपटक पाउने जिन्दगी हो। अब सबैले माया गर्नुभएको छ। बेसारा बेवारिसी जस्तो मैले भोगेको जस्तो अवस्था कसैले भोग्नु नपरोस्, त्यति हो, कोही पनि भन्दैन।
त्यही भएर आज तपाईँले बुझ्नु भएको छ नि, कमसेकम त्यो कुराहरूलाई त बुझेर तपाईँले सुरुवात त गर्दै हुनुहुन्छ नि बिनयजी।
धेरै मेरा साथीहरू छन्, चर्चित छन्, नाम भनिदिनु भयो, तर उनीहरूले तैँले गरिरहेको काम सस्तो लोकप्रियताको लागि गरिस् भनेर भन्दाखेरि साँच्चीकै चित्त दुख्छ।
सेवा कर्म गरेर पार तरिन्छ, जिन्दगीको भर हुँदैन कहिले मरिन्छ, जिन्दगीको भर हुँदैन कहिले मरिन्छ। दर्शकवृन्द नमस्कार। समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजन, ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनि। दर्शकवृन्द, समाजभित्रका विविध विषयहरू हामी खोज्ने गर्दछौँ, जुन कर्म गरेर यो मानव जीवनलाई सार्थक बनाउन सकिन्छ, ती विषयहरू प्रेरणाको स्वरूपमा तपाईहरूमाझ हामी पस्किरहन्छौँ। आजको ओमकार ध्वनि कार्यक्रममा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कस्तो मुख जिब्रै अल्झियार सुरुमा। दर्शकवृन्द, पक्कै पनि मानव जीवन यो प्रकृतिमा अनेकौं फूलहरू हुन्छन्। ती फूलहरूमध्ये सबैभन्दा सुन्दर फूल अर्थात् सुन्दर पुष्प भनेको यो प्राणी जगतको लागि मानव जीवन जस्तो सुन्दर पुष्प केही पनि होइन। यो जीवनलाई पुष्प सम्झिएर सुन्दर बनाउन सकियो भने भगवानकै चरणमा अर्पण गर्न सकिन्छ। तर यदि यो पुष्पलाई नबुझेर अन्यत्रै फैलायौं यदि भने खोइ थाहा छैन यो पुष्प कहाँ जान्छ अथवा यसले पुष्पको स्वरूप धारण गर्छ वा गर्दैन, त्यसको पनि टुङ्गो हुँदैन। दर्शकवृन्द, हामी समाज र संस्कृतिभित्रका विविध विषयहरूलाई यहाँहरूमाझ पस्कन्छौँ। जीवनमा हामी मानवहरू यस्तो बन्नुपर्दछ जसको सहाराद्वारा अथवा जसको कर्मद्वारा अरू धेरै व्यक्तिहरूलाई सहायता मिलोस्। हामीले केही कर्महरू गरेका छौँ अथवा हामीले कुनै बोलीहरू बोलेका छौँ यदि भने धेरै व्यक्तिलाई आनन्द प्राप्त होस्, तब मात्र मानव जीवनको सार्थकता हुन्छ। आज हामीले फरक विषयमा चर्चा गर्दैछौँ। आज देश लकडाउनमा छ, आज विश्व लकडाउनमा छ। कारण के त भन्दा मानव जगतले नै गरेका कर्महरू सही नभएको कारणले मानवले खान हुने कुरा के, गर्न हुने कुरा के, अरूप्रति सेवाभाव भन्दा पनि खालि कमाउनकै लागि मात्र हामी दौडेको दौडे दौडेको दौडे गर्यौं। हामीले आफन्त चिनेनौँ, हामीले आफ्नो जन्मभूमिलाई बिर्सिएर टाढा टाढा पुग्यौं। तर आज हेर्नुहोस् त, घरमा बसेका बुबा आमाहरूले परदेशमा बसेका छोराछोरीको अवस्था के कस्तो छ त्यसको विषयमा चिन्तित भइरहेका छन्। आज लकडाउनमा हामी घरभित्रै बसेर हामीले हाम्रा संस्कारहरूलाई सम्झिएर ती कुराहरूलाई उत्थान गर्नुपर्ने बेला आएको छ। तर दर्शकवृन्द, यो बेलामा आज एउटा महत्त्वपूर्ण प्रसङ्ग तपाईँहरूमा आज उठाउँदैछु। मानिसको हर कर्म, मानिसको चाहना, मानिसहरू बाँचुन्जेल के कर्म गर्दछ भने बाँचुन्जेल सुख प्राप्त होस् र मरिसक्दाखेरि मलामीहरूको लर्को लगाउन सकियोस्, मानिसको यो चाहना हुन्छ। तर कति मानिसहरू आज पनि बेवारिसे अवस्थामा छन्, कति मानिसहरू बेवारिसे लास भएर अन्तिममा त्यो फोहोरको डङ्गुर जस्तो बनेर चाहिँ त्यसलाई त्यसरी सम्झिएर अन्त्य गराइरहेको परिवेश पनि छ। यो बेलामा बेवारिसे लासहरूलाई व्यवस्थापन गर्न एकजना व्यक्ति त्यस्ता छन् हाम्रो देश नेपालमा, जो एसियाकै एकमात्र यस्ता बेवारिसे लासहरूलाई लगेर आर्यघाट पुर्याएर दाह संस्कार गरिदिन्छन् र ती बेवारिसे आफन्त नभएकाहरूको लागि आफन्त बनेका छन्। सयौं व्यक्तिहरूको आफन्त बन्ने त्यस्ता व्यक्ति आज ओमकार टेलिभिजनको स्टुडियोमा छन्। उहाँलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँसँग आज महत्त्वपूर्ण कुरा गर्छौँ। किन मन लाग्छ मानिसलाई जो बेवारिसे अथवा आफ्नो होइन, बाँचुन्जेल कहिले बोल्न पनि पाइएन, ती व्यक्तिहरू मरिसक्दाखेरि त्यो व्यक्ति आफन्त बनिरहेको छ, कारण के हो? यो विषयमा यहाँहरूमा जानकारी गराउनको लागि आज हामी बीच बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका संस्थापक हुनुहुन्छ र बेवारिसे लासहरूलाई लगेर जलाएर उनीहरूको दाह संस्कार गरेर आफन्त बन्ने त्यस्ता व्यक्ति बिनय जंग बस्नेतजी आज हामी बीच हुनुहुन्छ। विनयजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
विनयजी, यो के गरिरहनु भएको छ तपाईँले? जस्तो कि तपाईँ त कैयौँ कति तपाईँसँग त बोलेका पनि छैनन् होला, चिन्नु पनि हुन्न होला। ती मानिसहरू जब मरिसकेपछि बेवारिसे छन्, होइन? मानिसहरूको चाहना हुन्छ जन्मिसके पश्चात बाँचुन्जेल राम्रो गरौँ अनि मरिसकेपछि मलामीलाई नै लगाएर घाटसम्म पुर्याउन्, दाह संस्कार विधि गरून् भन्ने चाहना हुन्छ। तर यस्तो जमातमा जो तपाईँ एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ, कति त्यस्ता बेवारिसे लासहरू जसको चाहिँ तपाईँ दाह संस्कार गरिरहनु भएको छ, किन गरिरहनु भएको छ, के हो विनयजी यो खास?
यो चाहिँ नि अब मान्छे जन्मिसकेपछि मान्छेको मृत्यु साँच्चीकै छ, साँचो सत्य कुरा पनि हो। तर मृत्यु भइसकेपछि पनि यहाँ अलिकति नाम चलेका, अलिकति सान शौकत भएका व्यक्तिहरू मऱ्यो भनेदेखि यहाँ पार्थिव शरीर हुन्छ। विभिन्न कालखण्डले समयले मान्छेलाई बेसहारा बनाउँछ, एक्लो बनाउँछ, होइन? अथवा त्यो बेलामा चाहिँ नि उसको मृत्यु भइसकेपछि सडकमा मर्छ अथवा कतै पार्टीमा मर्छ अथवा माग्दा माग्दै मर्छ अथवा कसैको काम गर्दा गर्दै मर्छ, उसको आफन्त नजिकका नाता कोही हुँदैन, त्यो चाहिँ बेवारिसी भयो। तर बेवारिसी मान्छेको जन्मेपछि मृत्यु भइसकेपछि पनि स्वर्ग र नर्क त आफ्नो कर्मअनुसार जाने हो। तर स्वर्ग र नर्क जानलाई पनि त उसले पहिला उसको आत्माले मुक्ति पाउनु पर्यो भन्छु म चाहिँ नि। त्यो आत्माको मुक्तिको लागि होइन, मान्छे जन्मेपछि त्यो कोही चिलको वाले खाने सानो खाल्डोमा गाडिदिने 10-12वटा लास एकै ठाउँमा, त्यो चिजहरू 6-7 वर्ष अगाडि त्यो थियो अरे त्यो होइन। मैले चाहिँ पछि मेरो बुवाको मृत्युपछि मान्छेको मृत्यु चाहिँ नि त्यस्तो विभत्स तरिकाले भए तापनि अथवा एक्लिएर भए तापनि दागबत्ती चाहिँ हुनुपर्छ, सद्गत हुनुपर्छ, ससम्मान एउटा दागबत्ती दिएर उसको आत्माले शान्ति पाउनुपर्छ।
विनयजी, एक्लै लासहरू बोकेर आर्यघाट पुर्याउनुहुन्छ अनि त्यहाँ लगेर उनीहरूको चाहिँ दाह संस्कार गर्नुभएको छ, के हो? तपाईँको पनि त आफ्नो एउटा जिन्दगी छ, किन तपाईँ चाहिँ त्यसरी जुन पशुपति गएर यो दाह संस्कार गर्ने यो कुरामा चाहिँ तपाईँ कसरी प्रेरित हुनुभयो? खास के हो तपाईँको कथा, के हो?
हजुर, यो मलाई अरूले पनि भन्नुहुन्छ, त सबै चिज छ तेरो, पढाइ लेखा छस्, अलिकति सम्पत्ति छ, अलिकति केही छ होइन, त्यो गरेर बस्या भए पनि हुन्थ्यो, त किन यो लास, यो कुहिएका लास, मरेका लास, बेवारिसे लास त्यो गरेर अनेकतिर लोन लिएर किन यो गरिरहेको छस्, त केही गर्न अरू भनेर पनि भन्नेहरू हुनुहुन्थ्यो पहिला। मेरो बुवाको मृत्यु पनि बेवारिसे भयो। मेरो बुवा राम्रै पढेको व्यक्ति, मेरो पनि टिचर होइन, धेरैलाई पढाउनु भयो, समाजमा एउटा प्रतिष्ठित व्यक्ति, डबल एमए पास गरेको, महालेखा परीक्षकको विभागमा त्यो बेलामा सहसचिवसम्म भएर
हजुर, तपाईँको पिताजी?
मेरो ड्याडी, मेरो बुवा, मलाई जन्म दिने बुवा होइन, 15 वर्षको उहाँको मृत्यु भएको हो। तर बाँचुन्जेल मैले बुवाको लागि केही गर्न सकिनँ। मरिसकेपछि पनि बुवाको त्यो पार्थिव शरीर, मृत्यु भएको शरीर, बिहान सक्लै खाना खाएर बुवा हिँड्नु भएको, तर भेट्न सकेन बुवालाई। अनि महाराजगञ्जको टिचिङ अस्पतालमा चाहिँ बुवाको लास छ भनेर त्यहाँ भनौँ न विभिन्न प्रहरीबाट थाहा भइसकेपछि हामीले 2 दिन बितेपछि भनौँ 3 दिनमा चाहिँ हामीले बुवाको लासलाई लिएर सद्गत गर्न पायौँ होइन। र बुवाको लास त्यो बेलामा नभेटेको भएदेखि हामीले बुवालाई कुरेर बस्ने अथवा नबस्ने अथवा बुवाको काजक्रिया गर्ने नगर्ने भन्ने कुरो अहिलेसम्म आजको दिनसम्म पनि अन्यल रहन्थ्यो होला। त्यो भएर चाहिँ त्यहाँ बुवाको लास सँगैसँगै अरू 8-10वटा लासहरू थिए, कुहिएका लासहरू थिए, विभत्स त्यो दृश्य मलाई याद आउँछ। मैले पनि बुवाको लास हेरेको थिएँ। त्यसपछि चाहिँ नि त्यहाँ पाले दाइ एकजना हुनुहुन्थ्यो बुढा, उहाँले चाहिँ नि यो बाबु तिमीहरू भाग्यमानी रहेछौ, सद्गत गर्न पायौ, दागबत्ती दिन पाइस् तैँले, तर अरू लासहरू त तिनीहरूको त कोही छैन, केही छैन, यतातिर सानो खाल्डो हुन्छ, 10-12वटा जम्मा भएपछि तिमी पुरिदिन्छन्, चिलकौवा आउँछ, लुस्छ, उनीहरूको आत्माले मुक्ति पाउँदैन। तेरो बुवा पनि त्यस्तै हुन्थ्यो होला, कमसेकम बुवाको आत्माले मुक्ति पाउँछ, मृत्यु त छ बाबु, मान्छे मर्नु त परिहाल्छ, तर त्यो ढिलो चाँडो हो, तर यस्तो मृत्यु यसो दागबत्ती नै नपाएर कुहिएर त्यो चिलकौवाले लुस्ने गरेर मृत्यु भएको मान्छे जहिले पनि भूत पिशाचबाट चाहिँ भनौँ न मसान वायु भएर चाहिँ कहिले पनि उसले मुक्ति पाउँदैन उसको आत्माले भनेर भन्ने खालका कुराहरूले मलाई मनमा एकदम त्यो बेलादेखि छोएको हो। त्यसपछि पशुपति आइसक्दाखेरि पनि बुवाको लासलाई लिएर आएर पशुपतिमा सद्गत गरिरहँदाखेरि पनि त्यो लासहरू सम्झेँ मैले, त्यो 8-10वटा लासहरू थिए, तिनीहरूलाई पनि ल्याएर दागबत्ती दिनु पाएँ भन्ने खालको कुराहरू। अनि त्यसपछि चाहिँ नि मैले समयमा कुनै केही गर्न सकेँ, केही समय आयो अथवा मसँग अलिक पैसा भयो अथवा मैले केही गर्नुपर्छ भनेपछि म त्यही बेवारिसे लासहरूलाई म बेवारिसे भएर कुहिएर त्यो चिल कौवाले लुस्ने स्यालले खाने गरेर चाहिँ त्यसरी एउटा मर्न दिन्न, किरा परेर मर्न दिन्न, तिनीहरूको अन्तिम सद्गत गर्छु, दागबत्ती आफैले दिन्छु र ती बेवारिसेहरूको म आफन्त बन्छु र तिनीहरूको मलामी बन्छु भन्ने सोच त्यो बेलादेखि आएको। बिचमा मेरो आफै पनि म भनौँ न मेरो विभिन्न कालखण्डले म आफै पनि बेवारिसे भएँ, बेसहारा भएँ।
व्यवहारिक सेवा जस्तो के भन्नुभयो तपाईँले, जस्तो 6 वर्ष अगाडिदेखि यो काम सुरुवात गर्नुभयो, 15 वर्ष अगाडि तपाईँको पिताजीको शरीर पनि जो महालेखा परीक्षकमा सहसचिव जस्तो भइसकेको व्यक्ति पनि अन्तिममा झन्नै व्यवहारिसे बनिसकेको अवस्थामा ल्याइसकेपछि फेरि त्यो बिचको समय चाहिँ जस्तो 8-9 वर्षको समय तपाईँको त्यहाँ ग्याप देखाइरहनु भएको छ, के हो त्यो बेलामा चाहिँ तपाईँ जसरी म आफू पनि व्यवहारिसे भएँ भनेर भन्नुभएको छ, के हो यो खास?
होइन, मेरो चाहिँ मेरो म आफूले आफूलाई स्वीकार्ने मान्छे, म आफूले आफूलाई चाहिँ नि जे हो मेरो यथार्थ, मेरो विगत जे थियो त्यो साँच्चीकै यथार्थ हो र मेरो जीवन जस्तो मेरो विगत जस्तो अरूको कसैको पनि विगत अथवा जिन्दगी नहोस् भनेर म अरूलाई पनि म मेरो जीवन भन्छु होइन। मेरो चाहिँ नि भनौँ न एउटा 7 वर्ष भयो म अहिले एकदम जिन्दगीलाई नजिकबाट देखेँ, बुझेँ, मृत्युलाई देखेँ, धेरैको लासहरू सबै गरेँ, अहिलेसम्म 233वटा लासहरू भए दागबत्ती दिइरहेका। त्यो 7 वर्षदेखि मैले गर्दै, 6 वर्षदेखि गर्दै आएको काम पहिला म आफै म भनौँ न श्रीमतीले भनौँ न अब म आफै पनि एउटा चाहिँ नि एउटा त्यो जाँड रक्सीको दुर्व्यसनी, श्रीमतीले पनि छोडेर गइन्, अनि बुवा बित्नुभयो, आमा त म 16 वर्ष नै हुँदाखेरि मम्मी बित्नु भएको, 2जना बहिनीहरू थिए, उनीहरूको पनि बिहा भयो, श्रीमती थिइन् होइन, अब भावना बहिनी सब माया गर्थिन्। त्यही यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ नि मेरो एउटा आफूले विश्वास गरेको, भर गरेको, आफूले आश गरेको मान्छेहरूबाट पनि पर हुनु पर्दाखेरि चाहिँ नि एकदम त्यो एउटा मन दुख्ने
के थियो त्यतिखेर, के थियो बिनयजी खास त्यस्तो कुरा
होइन। अब खास चाहिँ नि अब मेरो आफ्नै एउटा घमण्ड एक प्रकारको, म फलानाको छोरो, म यति सम्बन्धी भएको मान्छेको छोरो, यस्तो भन्ने खालको कुराहरू हुन्थ्यो। मैले आफ्नो श्रीमतीलाई, मेरो छोरीहरूलाई, मेरो आफ्नो परिवारलाई मलाई माया गर्ने धेरैको चित्त दुखाएँ। त्यो बेला उनीहरूले भने मानिनँ अथवा आफूले पनि राम्रो सत्मार्गको बाटो बनाउन जानिनँ होला। त्यो मेरो एउटा हुन्छ नि एउटा विभत्स जिन्दगी, त्यो जिन्दगी
के हो बिनयजी, जस्तो के लाग्छ तपाईँलाई अहिले तपाईँ भनिरहनु भएको छ जस्तो कि बाउको धनको घमण्ड गरेँ भन्दै हुनुहुन्छ होइन, आफूले चिन्न सकिनँ भन्दै हुनुहुन्छ, आज तपाईँ चाहिँ कैयौँ त्यस्ता 233 भन्नुभयो यहाँले, त्यतिवटा लास चाहिँ तपाईँले लगेर चाहिँ सद्गत गरिसक्नु भएको छ, त्यति व्यक्तिको आफन्त बन्नु भएको छ। खास के हो तपाईँले जुन भन्दै हुनुहुन्छ श्रीमतीले छोडेर गइन्, छोराछोरीलाई माया गरिन, आफ्ना आफन्तलाई चिन्न सकिन भन्नुभएको छ, खास के भएको त्यो बताइदिनुहोस् न आज, किनभने तपाईँ त आज हेर्नुहोस् यति धेरै मानिसको प्रेरक बन्नु भएको छ होइन, तर तपाईँले आफ्नो भित्र चाहिँ यस्ता कुरा थिए भनेर तपाईँले चाहिँ केही राखिरहनु भएको जस्तो अनुभूति गर्दैछु म। तपाईँको मनमा कति धेरै कुराहरू छन् जस्तो अनुभूति मलाई लागेको कारणले गर्दा आज म तपाईँसँग केही समय बिताउन चाहन्छु। कृपया यहाँले चाहिँ त्यो मनका के कुरा थिए, त्यो खास के थियो जिन्दगी तपाईँको खास वास्तवमा त्यो बताइदिनुहोस् न हामीलाई।
मेरो जिन्दगी सुरु भनौँ न सुरु सुरुका म बच्चा हुँदाखेरि जिन्दगी एकदम राम्रो, सम्पन्न परिवार होइन, आमा बुवा सबै एउटा राम्रो परिवारको एउटा मामाहरू सबै राम्रो थिए।
म पनि पढे लेखेकै भनौँ न एउटा परिवारबाट आएको भएर म पनि पढेँ, राम्रै ठाउँमा पढेँ, मलाई पढाउनु भयो, एउटा बेग्लै प्रकारको मायाले हुर्केँ। दुईजना बहिनीहरू थिए, भाइ थियो होइन, सबै हामी राम्रोसँग हुर्क्यौँ। पछि मेरो आफ्नै कारणले, मेरो आफ्नो भनौँ न एउटा घमण्ड भनौँ, मान्छे त्यो too much ego will kill your talent भन्छ। मेरो आफ्नो पहिले अहिले आएर थाहा पाएँ त्यो चाहिँ नि। तर त्यो बेलामा चाहिँ नि अलिकति साथीभाइको लहै लहै लाग्ने भनौँ न एउटा ब्याड सर्कलहरू होइन, त्यो एउटा गलत साथीको सङ्गत, गलत मान्छेको चाहिँ नि बहकाउमा लाग्ने, गलत व्यक्तिले उस्काइदिने होइन, त्यही कुरा हो भन्ने ठान्ने, त्यतैतिर आफ्नो जिन्दगीलाई नबुझ्दाखेरि चाहिँ नि म एकदम क्या एउटा चाहिँ नि दर्दनाक जिन्दगी मैले बाँच्नु पर्यो। बिहान खाएर बेलुका के खाने, बेलुका खाएर बिहान के खाने भन्ने खालका कुराहरू पनि मेरो जीवनमा भए आए। म धेरै रात भोको बसेको छु, धेरै रात भोको बसेँ श्रीमती छोडेर गइसकेपछि, किनकि मैले श्रीमतीको मायालाई बुझ्न सकिनँ त्यो बेलामा होइन। अहिले चाहिँ नि सम्झिँदाखेरि एकदम पछुतो लाग्छ। साँच्चीकै मैले त्यो बेलामा जिन्दगी बुझ्दै भए सबै परिवारहरू सँगै हुन्थे, मेरो श्रीमती पनि मसँग हुन्थिन्। अहिले साथीभाइ मेरो श्रीमतीले खाना खान बोलाइन्, मेरो श्रीमतीले आज मलाई यता ठाउँमा बोलाएको छ, मेरो श्रीमतीले सँग घुम्न जानुपर्छ भनेको कुराहरू सुन्दा सम्झिँदा पनि मलाई एउटा मान्छेको श्रीमती पनि हुन्छन्, मान्छेको परिवार पनि हुन्छ, मान्छे बिहान बेलुका खाना पनि खान्छन् भन्ने खालको त्यस्ता खालका कुराहरू आउँछन्। तर मैले चाहिँ जिन्दगीलाई जिन्दगीको शर्तमा बाँच्न जानिनँ।
तपाईँको के दुर्व्यसनमा जाँड रक्सी गर्नुभयो, कस्ता साथी सङ्गतिहरू के थिए, के भएको परिवेश थियो तपाईँ?
साथी भनेपछि अब मेरो साथीहरू चाहिँ नि कस्तो भने अब सबै एउटा राम्रो साथीहरू हुन्। अब साथी नै साथी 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 मलाई जसले मेरो कुरालाई हो वा भनिदिन्थ्यो, एउटा सानो सर्कल, 8-10 जना मान्छेले ताली बजाउने, त फलानुको छोरो, त यस्तो मान्छे, त पढाएर मान्छे, त यति जाने मान्छे, के त्यस्तो के आए यता जानुपर्छ यो गर्नुपर्छ भनेर उस्काउने खालका साथीहरू। ती साथीहरू चाहिँ नि कतिपय मरिसके छैनन् अहिले, कतिपय अहिले पनि छन् र मसँग एकदम एट्याच हुन्छन् होइन। र त्यो चाहिँ नि भनौँ जिन्दगीलाई जिन्दगीको शर्तमा बाँच्नुपर्छ भन्ने कुराहरू थियो। र
के रहेछ विनयजी, जस्तो त्यो दुर्व्यसनमा भित्र रहँदाखेरिको जिन्दगी होइन, त्यतिखेरका साथी सर्कलले आफूलाई कसरी चाहिँ उक्साउँदा रहेछन् होइन, जाँड रक्सी खानलाई प्रेरित कसरी गराउँदा रहेछन्, अनि अब जाँड रक्सी खाने बेलामा त्यो पीडा चाहिँ कसरी चाहिँ बोध हुनु भयो तपाईँको चाहिँ, र आज यो जिन्दगी जिउँदै हुनुहुन्छ?
होइन, मैले चाहिँ नि जाँड रक्सी खाँदाखेरि पनि कहिले पनि मलाई आज दुःख पर्यो, आज पीडा भयो, आज यो भयो भनेर गरिनँ कि साथीभाइकै त्यो भनौँ न एउटा उसका भनौँ न यो खाएपछि बल आउँछ, यो खाएपछि बुद्धि बढ्छ, यो खाएपछि लेख्न सकिन्छ, यो खाएपछि बोल्न सकिन्छ, यो खाएपछि बेग्लै प्रकारको एउटा इनर्जी आउँछ भन्ने खालको चाहिँ साथीभाइको उस्काहटले नै मैले सुरु गरेँ हो। तर फर्स्ट ड्रिङ्क डज ड्यामेज भन्थ्यो होइन हामीले हाम्रोमा, फर्स्ट त्यो पहिलो घुड्को जुन घुड्को मेरो जिन्दगीलाई तबाह बनाएको हो होइन, फर्स्ट ड्रिङ्क डज ड्यामेज, मेरो जिन्दगी ड्यामेज भयो। त्यही भनौँ न आज अलिकति खाएँ, यो रोग भनेको चाहिँ नि बढ्दै जाने रोग रहेछ क्या, यो लागु औषध दुर्व्यसन भनेको। अनि पहिला लुकेर खाइयो, घरमै आफ्नो श्रीमती बुवा आमासँग अलिक पर बसेर खाइयो, छक्काएर खाइयो, ढाँटेर खाइयो, पछि बाहिरै बसेर खाइयो होइन, पछि हुँदै हुँदै जाँदाखेरि घरमै आएर पनि खाइयो, अरूलाई हेपेर खाइयो होइन, मैले हेप्दिएँ भन्दै बोल्दै भने जस्तो सबैबाट विश्वास गुम्दै गयो। विश्वास गर्ने साथीहरू पर पर हुँदै गए, आफ्ना आफन्तहरू पनि विश्वास गर्न छोडे होइन। अनि त्यसपछिबाट जब फेरि मलाई किन विश्वास गर्दैनन्, मलाई किन सबैले हेला गर्छन्, किन पर पर हुन्छन् भनौँ न, साथीभाइहरू पनि बाटो मोडेर जान थाले, आफन्तहरूले पनि भनौँ न अब यो नआइदिए पनि हुन्थ्यो, यो भनौँ न योसँग यो हाम्रोसँग एउटा एट्याच नभइदिए हुन्थ्यो जस्तो खालको मेरो आफ्नै आफ्नै कारणले हो त्यो चाहिँ अहिले आएर सम्झिन्छु।
इग्नोर गर्न थाले सबै।
त्यही भएर त्यस्तो खालको दिनहरूलाई भोगिरहँदाखेरि झन् झन् खान मन लाग्ने, झन् झन् अनि त्यसपछि मागेर खाइयो, सधैँभरि साथीभाइले कति खुवाउँथे र होइन, मागेर खाइयो, अनि भनौँ न ढाँटेर खाइयो, छलेर खाइयो, अब किनकि शरीरले मागिदिन्थ्यो, खानै पर्ने हुन्थ्यो होइन। अनि त्यसपछिबाट झन् झन् बढ्दै गयो रोग, यो खाने बानी लत, त्यसपछिबाट त झन् लाइफ भनौँ न अब एकदम एकदम नितान्त एक्लो क्या, एक्लो पनि यस्तो एक्लो कि
कसरी एक्ल्यायो तपाईँलाई यो चाहिँ, जस्तो कि दुर्व्यसन हुँदै गर्दाखेरि कस्ता सिचुएसनहरू त्यतिखेर क्रिएट भएर कसरी चाहिँ तपाईँ एक्लो हुनु परेको परिवेश थियो त्यो?
म मेरो आफ्नो एउटा गलत आत्मविश्वास, गलत अन्धविश्वास होइन, म ठिक छु, मैले खाएको ठिक हो, मैले जे गर्छु त्यो ठिक गर्छु भन्ने घमण्ड चाहिँ नि जुन एउटा थियो, मैले जे बोल्छु मैले ठिक बोल्छु, मैले जे गरिरहेको छु त्यो गजब गरिरहेको छु, म जुन साथी छन् मेरा तिनीहरू नै एकदम गजब साथी हुन्, जसले मलाई सल्लाह दिइरहेछन्, जो मसँग मेरो वरिपरि दुई चारजना हुन्छन् तिनीहरू नै मेरो सबै जीवनको चाहिँ एउटा मार्गदर्शक तिनीहरू हुन्, मेरो जीवनलाई तिनीहरूले नै गजब बनाइदिने हुन् भन्ने खालको। तर ती साथीहरू नै गलत थिए होइन। अहिले आएर मैले कति त मरिसकेँ तिनीहरू, किनकि उनीहरूलाई खानु पर्थ्यो, उनीहरूलाई रक्सी खानु पर्थ्यो, उनीहरूलाई गलत भनौँ न मार्गमा हिँड्नु पर्थ्यो भनेदेखि उनीहरूले मलाई पनि त्यही मार्गमा एउटा उस्काउनुको लागि, किनकि मलाई
यस्तो भन्छन् नि, जस्तो कि यस्ता दुर्व्यसनमा लागेकाहरू चाहिँ सँगै रहँदा छौन्जेल गोजीमा टन्न छ भने त्यो सबैको प्यारो गर्छन्, अनि जब गोजीको सकिन्छ यदि भने उसैलाई चाहिँ गलत देखेर त्यस्तो परिवेश पनि हुन्छ भन्छन्, त्यो पनि भोग्नुभयो होला।
हो त्यो मलाई त मैले भोगेँ नि, धेरै भोगेँ त्यस्तो परिवेशहरू होइन। साथीभाइहरूले खाउँ, आज पहिला त उनीहरूले नै खुवाउने होइन, बानी पारिदिइसकेपछि लगेर खुवाउने, पछिबाट फेरि मेरो घरमा त पैसाको कमी हुन्थेन, मैले ड्याडी मम्मीले माग्यो भने दिने, र मलाई फेरि फलानु सरको छोरो फलानुको छोरो भनेर पनि भनौँ न कोही मान्छेहरूले विश्वास पनि गर्ने। अनि पछि लत लाग्दै गएपछि घरको सारा चिज सिद्ध्याएको व्यक्ति हो क्या म चाहिँ नि होइन। पछि उनीहरूले पनि त्यसले लिएर आयो भन्ने, यो गर्ने भन्ने, लुकेर खाने, ढाँटेर खाने, गर्दा गर्दै गर्दा गर्दै पछि त्यही साथीहरूले पनि हुन्छ नि, अब उनीहरू शरीरले मागिदिन्थ्यो, साथीभाइहरू खाइरहेको हुन्थे, त्यो ठाउँमा म लुरुक्क परेर जान्थेँ, उनीहरूले खुवाउँछन् कि भनेर साथीभाइ खाएर बसिरहेको हुन्थे, बिनय आयो यसो भनेर मलाई छोडेर हिँड्थे होइन। कतिले नखा भन्थे, त्यो नमान्दाखेरिको चाहिँ त्यो एउटा कसरी खाने त। अब मैले धेरै भनौँ न कुल्ली काम, मेरो बुवाको इज्जतको पनि ख्याल नगरिकन, परवाह नगरिकन मैले ट्रकको चाहिँ त्यो इँटाहरू लोड अनलोड गर्नेसम्म पनि त्यस्ता कामहरू गरेँ होइन। अब धेरै छन् मेरो श्रीमतीको भन्छ नि, अब उसले बिचरा दसैँ मान्न त्यो गर्न भनेर राखेको पैसाहरू पनि मैले इभन छोरीको फिस दिने पैसा, भोलिदेखि छोरीको जाँच छ, छोरीको फिस दिनु पर्थ्यो, मेरो छोरी सानै थिए, उसले कताबाट लिएर आएकी कताबाट जो गरेकी पैसाहरू पनि मैले साथीभाइको लहलहीमा रक्सी खाएर सकाएको त्यस्ता दिनहरू छन्।
त्यो सम्झिँदा आज के हुन्छ? आज तपाईँ यति राम्रो चाहिँ गर्नुभएको छ होइन, यति चाहिँ प्रेरणादायी, तपाईँको चाहिँ सारा सहारा विहीनको कोही नभएको जो मृत्यु पछाडिको त्यो चाहिँ देहको समेत तपाईँ आफन्त बन्नु भएको छ, त्यो दिनलाई आज पनि त सम्झिनुहुन्छ होला है तपाईँले?
प्रत्येक दिन सम्झिन्छु, प्रत्येक दिन सम्झिन्छु, प्रत्येक दिन याद आउँछ। मैले आज भने नि, सबैको परिवार छन्, सबैको आफन्त छन्, सबैको आफ्नो आफ्नो मान्छेहरू छन्, तर म चाहिँ नि सबै मेरा हुन्, सबै अहिले माया गर्नुहुन्छ, तर जो आफ्नो हो, जसलाई आफ्नो मानिन्थ्यो, जसलाई आफ्नो ठानिन्थ्यो, जसलाई जोबाट धेरै विश्वास, धेरै भर गरिरहेको थियो, त्यो व्यक्ति नै आफूसँग नहुँदाखेरि, त्यो व्यक्ति नै आफूबाट पर हुँदाखेरि अनि मैले कस्तो बाटो बनाएछु, कस्तो लत मलाई बसेछ, कस्तो
त्यो तपाईँको मार्गले गर्दा नै ती व्यक्तिहरू टाढा भयो नि त्यतिखेर त होइन?
मेरो कारणले गर्दाखेरि हो।
तपाईँ आफ्नै कारणले कसैलाई दोष दिनुहुन्छ आज?
मेरो कसैलाई कसैलाई दोष छैन। मैले धेरै ठाउँमा भनेको छु, मैले जिन्दगीलाई जिन्दगीको शर्तमा भन्नु, म एउटा असल बाउ हुन सकिनँ, असल छोरा बन्न सकिनँ, असल दाइ भाइ बन्न सकिनँ, म एउटा असल श्रीमान बन्न सकिनँ, सबभन्दा ठुलो कुरो त्यो लाग्छ।
आज सम्झना आउँछ ती परिवारहरूले कतिले साथ दिएका छन् तपाईँका जो भाइ बहिनीहरूले आजको दिनमा चाहिँ आज तपाईँले राम्रो काम गरिरहँदा आज चाहिँ के छ, उहाँहरूले के गर्छन् तपाईँलाई?
आज एकदम खुसी छन् उनीहरू, भाइ एकदम सपोर्टिभ छ, विजय भाइ।
कहाँ हुनुहुन्छ तपाईँको भाइ?
मेरो भाइ चाहिँ नि उता कलङ्की बस्छ,
तपाईँ त इमाडोल हो नि तपाईँको होइन, टिकाथली।
मेरो टिकाथली मादल सँगसँगै मेरो भाइ हप्ताको एक दिन आउँछ भनौँ न, सबैजना हामी बस्छौँ। बहिनी छिन् मेरो भावना, मलाई एकदम मनदेखि नै उसको पनि दुइटै किडनी फेल भएर उसले पनि नयाँ जीवन पाएकी, मैले पनि नयाँ जीवन पाएको। दुर्व्यसनको लतको जीवनबाट उम्किएर 7 वर्ष भयो मैले होइन। छोरी बहिनी एकदम माया गर्छ मलाई, केयर गर्छ। एउटा बहिनी सम्झना उता अमेरिकामा छ, उसले पनि एकदम एउटा जहिले पनि सम्झिन्छ। म यो व्यवहारिक छ एउटा भाइ होइन, यो चाहिँ यो अहिले पछिल्लो समय गरिरहेका व्यवहारिक छ।
दुईटा बहिनी एउटा भाइ तपाईँको। जसरी तपाईँको चाहिँ जो हिजो तपाईँका व्यवहारले तपाईँ त्यतिखेर कुलतमा हुनुहुन्थ्यो, तपाईँलाई थाहा थिएन होइन, अब तपाईँको कुरा सुनिरहँदा मलाई पनि कता कता पीडा महसुस भइरहेको छ होइन। आज ती भाइ बहिनीहरूले तपाईँलाई जसरी सम्झिरहेका छन्, तपाईँको श्रीमतीले पनि छोडेर गइन् भन्नुभयो, उनले सम्झिन्छन् अहिले कहाँ छिन्, के छ, तपाईँसँग सम्पर्कमा छिन् अहिले? उनले पनि तपाईँलाई माफ दिएको अवस्था छ, के छ?
श्रीमती चाहिँ नि अब भनौँ न 13 वर्ष भयो अहिले मसँग छैनन्, सम्पर्कविहीन नै हो। विभिन्न अरू साथीभाइ, मेरो बहिनीहरू अथवा आफन्तको माध्यमबाट उनको कुराहरू म सुन्छु, ठिक छैन रे यताउति भनेर होइन। अहिले विदेशमा छिन् उनी, छोरी छे, एकदम प्यारी छोरी, जसलाई मैले एउटा राम्रो संस्कार एउटा बाउ भएर गर्न सकिनँ होइन। ऊ चाहिँ बाहिर अस्ट्रेलियामा, मैले केही मेरो कारणले होइन, ऊ आफ्नै मामा घर अथवा भूमिको कारणले नै त्यहाँ पुगेकी हो। मैले त्यो गर्न नपाउँदाखेरि एकदम दुःख लाग्छ। र अहिले चाहिँ नि मेरा बहिनीहरूले, भाइहरूले, मेरा आफन्त इष्टमित्रहरूले तैँले गरिरहेको कर्म ठिक छ गर भनेर भन्दाखेरि चाहिँ नि अलिक खुसी लाग्छ। तैपनि एउटा एक्लो महसुस चाहिँ नि छ।
जे होस्, आज तपाईँले त्यो फिल गर्नुभएको छ, तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई छोरीसँग सम्पर्क हुन्छ, उनले बाबा भनेर चाहिँ तपाईँलाई सम्झिन्छन् सम्झिनुहुन्न के छ?
छोरीले एकपटक बाहिर गइसकेपछि यसो मेसेन्जरमा यताउति I miss you बाबा भनेर चाहिँ लेखेको याद आउँछ। र अरू साथ भनौँ न मेरा आफन्त इष्टमित्रहरूले पनि छोरीले सोधेकी छे यताउति भन्ने कुराहरू धेरै याद आउँछ, उनीहरूले सुनाउँछन् मलाई।
बिनयजी, जस्तो यति धेरै भित्रको यति कथा तपाईँको रहेछ होइन, यति भोगेर पनि तपाईँले चाहिँ आज फेरि त्यो बेवारिसे लासहरूलाई चाहिँ आज तिनीहरूको आफन्त तपाईँ बन्नु भएको छ, के हो यो चाहिँ खास?
बेवारिसी त्यही त मैले अघि हजुरले सोध्नुभयो, त्यो बेवारिसी चाहिँ कोही मान्छे बेवारिसी बन्न नपरोस्, कोही मान्छे बेवारिसी हुन नपरोस्। म आफू जसरी जुन एउटा बेवारिसीहरूको पीडा याद छ क्या मलाई, सडकमा बसेर माग्नु पर्दाखेरिको पीडा, मागेर 10-20 रुपियाँ मागेर खाने व्यक्ति म पनि हो साँच्चैकै होइन। आफन्त नहुने, कोही नहुने व्यक्तिहरूको चाहिँ नि एउटा भनौँ न उनीहरूको मनमा कस्तो गुज्रिरहेको हुन्छ, उनीहरूले कसैले ल्याएर खान्दै लागि, कसैले ल्याएर मलाई माया गर्ला कि, कसैले मलाई एउटा भनौँ न एउटा आफन्त जस्तो गर्ला कि भन्ने खालको जुन एउटा मनमा आएको हुन्छ त्यो मैले भोगेको त्यो चाहिँ त्यही भएर म त्यो व्यवहारिसीहरूलाई चाहिँ नि एकदम केयर गर्छु, उनीहरूलाई माया गर्न मन लाग्छ। तर बेवारिसे लास चाहिँ त्यही व्यक्तिहरू नै बेवारिसे लास बन्ने हुन् र त्यो लास भइसकेपछि पशुपति आर्यघाटमा प्रहरीको प्रक्रिया अनुसार हामीले त्यो सद्गत गर्ने हो भनेपछि। अनि यो चाहिँ नि भनौँ न यो अब बेवारिसे लासलाई चाहिँ नि म आफै पनि बेवारिसे भएको, म आफै पनि टुरो भएको, म आफै पनि एक्लो भएको, मैले 3-3 वर्षसम्म मैले अन्धकारमा बसेको घरमा, एउटा घरमा व्यक्ति बत्ती बाल्ने एउटा एक टुक्रो पनि बत्ती हुन्थेन होइन। एउटा आफूले केही गर्न पाउनको लागि कसैको सहारा चाहिन्थ्यो, कोही हुन्थ्यो। मेरो घर धेरै वर्षसम्म मेरो घर बन्द भयो, बहिनीहरू माइत आउने बाटो पनि भएन। यतिसम्म भयो कि म साथीभाइकोमा यसो कहिलेकाहीँ खाना खान बोलाउँथेँ, खाना खान बोलायो बेला साथीभाइ कहाँ गएँ भनेदेखि म त्यो मैनबत्तीको टुक्रोहरू खोज्थेँ। त्यो मलाई त्यो खाना खाने भन्दा पनि त्यो मैनबत्तीको टुक्रा दुई चारवटा मैनबत्तीको टुक्रो भयो भनेदेखि मेरो आज बेलुका उज्यालोमा बस्नु पाउँछु जस्तो लाग्यो। अनि त्यो सानो मैनबत्ती चोरेर म खल्तीमा हाल्थेँ। अनि घरमा सानो सानो टर्च त्यो सलाईहरू हुन्थे, त्यसले एकछिन भए पनि सानो बत्ती बालेर त्यो खाना खान अथवा त्यो उज्यालोमा बस्न पाउँदाखेरि मलाई संसारै जिते जस्तो लाग्थ्यो क्या। ओहो मान्छे 3 वर्षसम्म म त्यसरी बसेँ होइन, खाना हुन्थेन, केही चिजहरू मसँग गर्न साथीभाइले कहिलेकाहीँ के ल्याइदिन्थे, कहिलेकाहीँ के ल्याइदिन्थे। सम्झ्यो आफ्नो कारणले गर्दाखेरि आज म एक्लो भएँ, म टुरो भएँ, सबैले मलाई हेला, बहिनीले खुब केयर गर्थे त्यो बेलामा पनि। मेरो दाइ मर्न लाग्यो, मेरो दाइ एक्लो भएको छ, भाउजूले छोडेर गइन्, सबैले छोडे त्यसलाई, सबैले अब के गर्ने, म बिहा गरेर आइहालेँ भनेर मेरो मामाको छोराहरू क्षितिज, मेरो नवीनहरूसँग उसले मेरो आफ्नै भाइले पनि मलाई धेरै पटक सम्झायो। अब ऊ आफ्नो व्यवहार गरिसकेको छ, मलाई म उल्टो उसलाई गाली गर्थेँ। म आफ्नो एउटा घमण्ड, यति घमण्ड थियो कि मैले जे गरेँ त्यो ठिक हो भन्ने खालको कुराहरूले गर्दाखेरि नै मलाई त्यो दिन बाँच्न बाध्य बनाएको। र म अहिले चाहिँ भनौँ न श्रीमतीलाई पनि म भनौँ न त्यो केही त्यो बेलाको मेरो विगत त्यो एउटाले चाहिँ नि भनौँ न त्यो हुन्छ नि, मैले जो रक्सी खाने मान्छे त्यो बेलामा चुरोट खान्थेँ नि त म पनि, तर यस्तो पनि दिन आयो हुन्छ नि। अब त्यो मेरो घरभन्दा अलिकति पर एउटा पसल थियो, त्यो पसलमा पसलेले 1 रुपियाँको 2 रुपियाँको चुरोट पनि उधार दिन्थेन होइन। मलाई एकदम हुन्छ नि त्यो पैसा हुन्थेन त क्या, त्यो हुन्छ अब। अनि
बिनयजी, तपाईँको पीडाहरू सुन्दै गर्दाखेरि मलाई पनि अलिकति एकदमै भित्रदेखि छुट्टै प्रकारको पीडा भइरहेको छ, किनभने आज तपाईँले त त्यो भोगेकै कारणले गर्दाखेरि पनि होला नि त। आज हेर्नुहोस् त, यति राम्रो काम गर्नु भएको छ, जो त्यो बेवारिसे लासहरूको आफन्त बन्नु भएको छ, कति 233वटा तपाईँले चाहिँ त्यो लासहरूको चाहिँ आफन्त बन्नु भएको छ। सायद आज त तपाईँलाई त फेरि हिजोको जस्तो परिवेश त छैन होला नि। 1 रुपियाँको चुरोट अथवा 1 रुपियाँको चाहिँ केही कुराहरू तपाईँले माग्दाखेरि दिएनन्, मैनबत्ती समेत तपाईँ चोरेर लिएर आउनु पर्ने अवस्था तपाईँलाई हिजोको दिनमा सिर्जना हुन्थ्यो यदि भने। घरमा एउटा बत्ती बल्दाखेरि तपाईँलाई त्यति खुसी लाग्दो परिवेश हुन्थ्यो, तर आज पनि त्यस्तै गर्छन् र उनीहरूले त्यो समाजमा तपाईँलाई त आज त फेरि तपाईँको त फरक भइसकेको परिवेश छ नि, के छ?
अहिले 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 सबैले माया गर्नुहुन्छ, अहिले मान्छे सबैले माया गर्नुहुन्छ। मेरो घर भनौँ न, वल्लो घर पल्लो घर साथीभाइ इष्टमित्र जति जति मलाई चिनेका नाताहरू छन् सबैले माया गर्नुहुन्छ। बाहिर देश विदेशमा रहनुहुन्छ उहाँहरूले पनि मलाई हौसला दिनुहुन्छ। र त्यो चाहिँ नि त्यो दिन मान्छेले भन्छ क्या, यो मान्छेलाई पीडा हुन्छ, दुःख हुन्छ, त्यो आफ्नै कारणले हुन्छ। मान्छेले खुसी पाउँछ, सुखी हुन्छ, त्यो पनि आफ्नै कारणले हुन्छ भनेर भन्छन्। मैले जीवनमा स्वर्ग र नर्क भन्ने दुईटा पाटो यदि छ भनेदेखि मलाई चाहिँ छ जस्तो लाग्छ। कतिलाई मरेपछि के हो कसो हो भन्नुहुन्छ, मलाई चाहिँ मैले स्वर्ग पनि देखेको हो र नर्क पनि देखेको हो। मैले स्वर्ग पनि भोगेको हो र नर्क पनि भोगेको हो। किनकि अहिले तपाईँहरूसँग कुरा गर्नु पाउँदाखेरि धेरै साथीहरूले मलाई त्यो इन्करेज गरिरहँदाखेरि, आत्मविश्वास दिइरहँदाखेरि यो स्वर्ग हो मेरो। मैले जिन्दगीमा कल्पना गरेको थिइनँ म यस्तो जीवन बाँचौँला, बाइक चढौँला, हिँडौँला, मेरो भाइसँग भेटौँला, मेरो भाइले मलाई दाइ के छ भनेर अँगालो मार्ला, मेरो श्रीमतीले एउटा हुन्छ नि एउटा अहिले उहाँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ भनेर उसले कसैलाई सन्देश पठाउली, मेरो छोरीले बाबा मिस you भनेर भन्ली, अथवा मेरो इष्टमित्र आफन्तहरूले पनि ठिक गरिस् भनेर भन्लान् भन्ने खालको मेरो यो एउटा मेरो सपना, यो स्वर्ग हो मेरो लागि। मलाई योभन्दा ठुलो अरू केही घर बनाऊ, महल बनाऊ, केही गरौँ छैन। त्यो व्यवहारिक बेसाराहरूको सेवा गर्न पाइयोस्, सानो आश्रम बनाउन लागेको छु। दुईवटा एउटा रक्सी आफू जस्तै रक्सी खाएर कोही पनि सडकमा अलपत्र भएर कसैको पनि घरबार बिचल्ली नहोस् मेरो जस्तै भनेर दुईवटा उपचार केन्द्र खोलेको छु। त्यसमा आबद्ध भएर काम गर्छु र जहाँ रक्सी लागु औषधमा दुर्व्यसन भएर परिवार बिग्रिन लागेका बिग्रिएका व्यक्तिहरू, सडकमा भएका व्यक्तिहरूलाई म निःशुल्क उपचार गर्छु। मैले जस्तो जिन्दगी अरूको भोग्न नपरोस्, किनकि मैले भोगेको जिन्दगी जो पाए त्यही मान्छेलाई भोग्न साँच्चै गाह्रो छ। कि झुन्डेर मर्छन् कि संसार छोडेर। मलाई पनि लाग्थ्यो कहिलेकाहीँ सुत्दाखेरि घरमा बसिरहन्थेँ, खाना हुन्थेन, अब के खाने, बाहिरतिर जाउँ, सबै मान्छेले त्यही अब भनौँ न अब छिछेर दूर दूरै गर्ने। सोचिरहँदाखेरि म रेडियोमा बोल्ने, म 19 वर्षदेखि मेरो रेडियो यात्रा होइन। अनि अब रेडियोको कामहरू पनि थिएन, त्यही खाने भएपछि अब जानुभन्दा लाग्ने अथवा सबैले इग्नोर गर्ने त्यस्तो हुन्थ्यो। अनि म सुत्दाखेरि पनि कहिलेकाहीँ लाग्थ्यो मलाई, कसैले नभेट्ने ठाउँमा जाउँ, कसैले नचिन्ने ठाउँमा जाउँ, पर कतै कालीकोट, त्यहाँ कहिलेकाहीँ पत्रिकामा साथीभाइले भनेर सुनिन्थ्यो, कालीकोटमा कुनै ठाउँ कुन ठाउँमा दुर्गम ठाउँमा पनि एफएम खुल्यो अरे, रेडियो खुल्यो अरे भन्ने जस्तो लाग्थ्यो। त्यो ठाउँमा गएर यो हुन्छ नि, कसैले नचिन्ने ठाउँमा गएर म रक्सी खान चाहिँ छोड्छु, तर त्यो चाहिँ त्यो ठाउँमा गएपछि चाहिँ बरु त्यो रेडियोको छेउछाउतिर कसैको भाँडा माझ्ने अथवा कुनै होटेलहरू हुन्छन् त्यतातिर गएर भाँडासाँडा माझ्थेँ। अनि भाँडासाँडा माझिसकेपछि यताउति गरेपछि त्यसले खाना दिइहाल्थ्यो, त्यहाँ राम्ररी मलाई कप पकाउन आइहाल्थ्यो, खाना भाँडा माझेर बसेर भए पनि। अनि त्यो रेडियोको मान्छेसँग एट्याचमेन्ट भएर अनि त्यसपछिबाट त्यो रेडियोमा गएर यसो एक दुईवटा कार्यक्रमहरू गरेर अनि त्यहाँबाट चाहिँ नि म रक्सी खान छोडेर एउटा नयाँ जीवन लिएर फेरि मेरो गाउँमा आउँछु र यो गाउँलेहरूलाई म देखाउँछु, म यही समाजलाई देखाउँछु जसले मलाई त रक्सी खान्छस्, त खतम मान्छे होस्, त समाजमा टिक्दैनस्, त काम लाग्दैनस् भनेर भनेको थिएँ। ती व्यक्तिहरूलाई म केही गरेर देखाउँछु जस्तो लाग्थ्यो मलाई। मर्नुदेखि अति डर लाग्थ्यो मलाई, म बाँच्छु जस्तो लाग्नु पर्थ्यो मलाई, जहिले पनि म बाँच्नुपर्छ। र हुन्छ नि, आफन्तका टिका लाउन गयो भने पनि आफन्तले मलाई टिकासम्म लगाइदिन्थेन। कोही व्यक्तिहरूको आफन्तको भाइ छोराको बिहा हुन्थ्यो, मलाई बोलाउँथेन।
जो चाहिँ महालेखा परीक्षकको चाहिँ सहसचिव भइसकेको छोरालाई त्यस्तो अवस्था सिर्जना बनायो। यो त सबै रक्सीले बनायो नि तपाईँलाई, होइन बिनयजी, के भन्नुहुन्छ?
रक्सी भन्दा पनि मेरो आफ्नो बानी घमण्ड
तपाईँलाई त्यो फिल पनि थियो मनमा, जस्तो त्यस्तो यो कारणले गर्दाखेरि भइरहेछ भन्ने कुरा?
पछि फिल हुन्थ्यो, तर शरीरले माग्दिन्थ्यो, कहाँ गएर खाने, नखाइकन बाँच्न सक्दिनँ भन्ने खालको कुराहरू हुन्थ्यो।
आज तपाईँ यत्रो प्रेरणाको चाहिँ यस्तो भइरहँदा नि तपाईँले चाहिँ त्यो कुरालाई सम्झिनु भएको छ होइन? अहिलेदेखि मलाई पनि तपाईँले चाहिँ एकदम, किनभने अहिलेदेखि हामी प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारणमा छौँ, यतिखेर म पनि आफैले आफैलाई थाम्न नसक्ने, किनभने राम्रो गर्यो भने त त्यस्तोसम्म गरिसकेको व्यक्तिले यदि चाह्यो भने, उसले प्रयास गर्यो भने त फेरि आजको हेर्नुहोस् त साराको प्रेरणा त बन्न सक्नु भएको छ नि बिनयजी। तपाईँ ती कुरालाई सम्झिएर त अब हामीले चाहिँ पीडा भोगिरहेर त हुँदैन होला।
त्यही कुराले मलाई अहिले आत्मविश्वास आउँछ। जिन्दगी एकपटक पाउने जिन्दगी हो। अब सबैले माया गर्नुभएको छ। हिजोको जिन्दगी भनौँ न, हिजो जुन जिन्दगी बाँचेँ मैले, त्यो ब्लास्ट the past, मेरो विगतमा मैले गरेका गल्ती कमजोरीहरूलाई बिर्सिँदै जाने र हिजोको दिनमा मैले गरेका केही राम्रा कर्महरू थिए, राम्रा कामहरू थिए भनेदेखि त्यसलाई झन् राम्रो गर्दै अगाडि बढ्ने र मेरो अब बाँचे मैले जीवनमा ठुलो इच्छा, ठुलो रहर, ठुलो चाहना मेरो केही पनि छैन, साँच्चीकै केही पनि छैन। मलाई त्यो बेसारा बेवारिसी जस्तो मैले भोगेको जस्तो अवस्था कसैले भोग्नु पर्छ त्यो कोही बुझ्दैन क्या, तर कोही पनि बुझ्दैन।
त्यही भएर आज तपाईँले बुझ्नु भएको छ नि, कमसेकम त्यो कुराहरूलाई त बुझेर तपाईँले सुरुवात त गर्दै हुनुहुन्छ नि बिनयजी।
धेरै मेरा साथीहरू छन्, चर्चित छन्, नाम भन्दिनँ म, तर उनीहरूले तैँले गरिरहेको काम सस्तो लोकप्रियताको लागि गरिस् भनेर भन्दाखेरि साँच्चीकै चित्त दुख्छ।
आज तपाईँले यत्रो चाहिँ जो चाहिँ बेसहाराहरूको जो बेवारिसे लासलाई त्यो गर्दा पनि त्यस्तो पनि भन्छन् तपाईँलाई अहिले
हिजो अस्तिसम्म भन्दै थिएँ, भोलिको दिनमा पनि भन्लान्, तर तिनीहरूको लास जसले त्यो एक दुईजना छन् तिनीहरूको लासलाई मैले दागबत्ती दिनुपर्छ जस्तो लाग्छ। त्यो आत्मविश्वास आउँछ। त्यो बेवारिसे लासको मैले नजिकबाट लासको मैले तिनीहरूलाई निहालेको छु क्या, त्यो मृत्यु देखाएको छु क्या मैले, बेवारिसे हुनु पर्दाखेरिको पीडा मैले भोगेको छु क्या।
बेवारिसे लासहरू।
सडकमा मर्न पर्दाखेरिको चाहिँ त्यो जुन म मर्न नसकेर मर्न बाँकी भएर बाँचे मान्छे हो, त्यो अवस्थासम्म पुगिसकेका व्यक्ति म।
त्यस्ता मान्छे नै छन् है बिनयजी अहिले पनि, जस्तो कि त्यो बेवारिसे लासहरूलाई तपाईँले अहिले चाहिँ लगेर यत्रो कोरोनाको समय छ, यत्रो सारा लकडाउन छ, तैपनि तपाईँ त्यो लास बोकेर लगेर चाहिँ दागबत्ती दिइरहनु भएको अहिले यतिखेर तपाईँ अरूकाको लागि यत्रो गर्दा पनि तपाईँलाई पनि सस्तो लोकप्रियता भन्नेहरू पनि छन्।
कोही कोही छन् एक दुईजना जो आफै घमण्डले लिप्त भएका छन्, उनीहरूलाई यो बेसहारा बेवारिसे धर्म, यो पुण्य, यो संस्कार भने के हो थाहा पाएर पनि थाहा नपाए जस्तो गरिरहेको छन् उनीहरू।
बिनयजी, तपाईँको यी सम्पूर्ण शब्दहरू सुनिरहँदा म पनि निशब्द भएको छु अहिले यतिखेर चाहिँ, किनभने तपाईँको दिन, हिजोका दिन पनि तपाईँले सुनाउनु भयो, त्यो दिनलाई सम्झेर आज तपाईँले चाहिँ, किनभने गल्ती त गरिन्छ नि त, तर पश्चाताप आज तपाईँ गरिरहनु भएको छ।
ती व्यक्तिहरू छन्।
तर त्यसको लागि चाहिँ जुन आफूले हिजोको दिनमा भोग्नु पर्यो त्यो भोगेका व्यक्तिहरूलाई फेरि त्यसरी चाहिँ सुधार ल्याउँछु भनेर चाहिँ भन्ने काम पनि तपाईँले गरिरहनु भएको छ। एकैछिन तपाईँलाई अत्यन्त पीडा भएको छ, हुन त फेरि मनभित्रका कतिपय कुराहरू हुन्छन् ती व्यक्त गर्न पाउँदा पनि अलिकति मन हल्का हुन्छ। म एउटा विश्राम पश्चात आउनेछु। दर्शकवृन्द, अहिले जुन प्रत्यक्ष रूपमा हामी तपाईँसँग बिनय जङ्ग बस्नेतजीसँग कुराकानी गर्दैछौँ, यही नै हो संसार। यो मनलाई र हामीले आफूले आफैलाई कस्तो बनाउने त्यही नै हुन्छ दर्शकवृन्द। भनिन्छ नि संसारको सुन्दर पुष्प भगवानलाई अर्पण गर्ने भन्छन्, यही पुष्प, यही मन नै सबैभन्दा सुन्दर पुष्प हो। यसैले मानव जीवनलाई के बनाउने भन्ने हाम्रो हातमा हुन्छ। अहिले यतिखेर हामीसँग बिनयजी हुनुहुन्छ, यहाँहरूले सुनिसक्नु भएको छ हिजोको जिन्दगी एउटा सम्पन्न परिवारमा भएर धन धेरै भएर घमण्ड गरियो यदि भने कहाँ पुगिन्छ, तर फेरि त्यही जीवनलाई फेरि एउटा प्रेरणामा, एउटा सेवामा, अरूको लागि केही गरौँ भन्ने भावमा ल्यायो भने आज कहाँ पुगिन्छ भन्ने कुरा उहाँले व्यक्त गरिरहनु भएको छ। कठिन भइरहेको छ कुराकानी गरिरहँदा पनि, तर दर्शकवृन्द यो यति धेरै प्रेरणा छ उहाँका शब्दहरूमा।
यसलाई हामीले बुझ्न सक्यौँ भने पक्कै पनि हामीले पनि हाम्रो जीवनलाई सही बनाउन सक्छौँ। एउटा विश्राम, त्यस पश्चात म पुनः आउनेछु र उहाँले गरेका कर्महरू के हुन् त त्यस विषयमा अब हामी चर्चा गर्नेछौँ। सफा र सुरक्षाका उपायहरू अपनाऊ। कोभिड-19 लगायत सबै खाले महामारीहरूलाई टाढा भगाऊ। ज्वरो आउने, सुक्खा खोकी लाग्ने, थकाइ लाग्ने यदि यस्ता लक्षणहरू देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्य अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्। नडराउनुहोस् अनि नआत्तिनुहोस्। कोरोना भाइरसबाट बच्न कुनै पनि काम गरिसके पश्चात साबुन पानी वा गुणस्तरयुक्त सेनिटाइजर प्रयोग गरेर मिची मिची हात धुनुहोस्। कसैलाई भेट्दा वा छुटिँदा हात नमिलाउनुहोस्, बरु नमस्कार गर्नुहोस्। सकेसम्म भिडभाडमा नजानुहोस्। जानै परे मास्क लगाउनुहोस् र सावधानी अपनाउनुहोस्। छलफल गर्दा वा आफ्नो काम गर्दा करिब 3 मिटरको दूरीमा बस्नुहोस् र गर्नुहोस्। खोक्दा वा हाछ्यौँ गर्दा कुइनो अथवा टिस्युको प्रयोग गरेर राम्ररी छोप्नुहोस्। यदि हातमै गर्नुभयो भने पनि तुरुन्तै सेनिटाइजरले वा साबुन पानीले हात धुनुहोस्। हातले आँखा, कान वा नाकमा नछुनुहोस्। खानपानमा राम्ररी ध्यान दिनुहोस्। गाउँ गाउँमा जहाँ सेनिटाइजर र साबुनको अभाव छ भने कालो बजारीलाई टेवा नदिनुहोस्, बरु खरानी पानीले हात धुनुहोस्। 1137 मा उजुरी गरी सरकारको अनुगमन वा छानबिनलाई सहयोग गर्नुहोस्। घर, कार्यालय वा आफू बसेको स्थान सफा सुग्घर राख्नुहोस्। गाउँघरका आँगन र पिँढीहरूलाई गाईको गोबरले राम्ररी लिपपोत गर्नुहोस् र सफा सुग्घर राख्नुहोस्। आफू सफा रहनुहोस् र अरूलाई सफा रहन उत्प्रेरणा दिनुहोस्। सामाजिक सञ्जालमा कोरोना भाइरसका बारेमा आउने उत्तेजित खबरहरूका पछाडि कहिल्यै नलाग्नुहोस्। सरकारले कोभिड-19बाट बच्न दिएका सन्देश र लकडाउनलाई अपनाउनुहोस्। बरु हाम्रा पूर्वजहरूले देखाए अनुसार वेदका मन्त्रहरूलाई शुद्ध उच्चारण गरी नियम उल्लङ्घन नगरिकन यज्ञहरू गर्नुहोस्। आफू बच्नुहोस्, देश र विश्वलाई बचाउनुहोस्। जनचेतनाका लागि समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजन, अनन्तको यात्रा। दर्शकवृन्द, आजको कार्यक्रममा मनलाई पनि अलिकति थाम्न कठिन भइरहेको छ। सायद यहाँहरू सबैजना लकडाउनमा घरभित्रै बसिरहनु भएको छ र हाम्रो कार्यक्रमलाई सामाजिक सञ्जाल फेसबुकबाट नियालिरहनु भएको छ। त्यस्तै गरी टेलिभिजनबाट, ओमकार टेलिभिजनबाट यहाँहरूमाझ यो आवाज, किनभने यो यति लुकेको आवाज, यति पीडाको आवाज, अनि त्यो हिजोको दिनमा भोगेको, किनभने मानिस के के कारणले गर्दा गलत हुन्छ, गलत गर्न बाध्य हुन्छ, जानेर अथवा अनजानमा। तर हाम्रो समाज कस्तो छ भने एकचोटि गल्ती गरिसक्यो यदि भने उसलाई कहिल्यै पनि राम्रो नमान्ने समाज छ। तर मानव जीवन भनेको यस्तो हो, गल्ती जानेर अथवा नजानेर पनि हुन सक्छ, नबुझेर पनि हुन सक्छ, तर उसलाई यदि सही बाटो र सही अवसर मिल्ने हो भने उसले समाजको लागि एउटा प्रेरणा बन्न सक्छ। बिनय जङ्ग बस्नेतजी, उहाँलाई कसैले टेवा पुर्याएनछ। उहाँका पीडा, त्यो भित्रको भावना सुन्दा मलाई कठिन भइरहेको छ तपाईँहरूसँग यसरी साक्षात्कार गरिरहन। तर पनि उहाँले आफैले त्यो लडेर आफै भित्रबाट त्यो ऊर्जा अगाडि ल्याएर आज उहाँले के के गर्नु भएको छ त, अब हामी त्यसतर्फ लाग्छौँ। विनयजी, म पुनः स्वागत गर्न चाहन्छु, आफूलाई अलिकति कन्ट्रोल गराउन, किनभने तपाईँ जस्तो व्यक्ति हाम्रो समाजमा आज पनि छ। मलाई लाग्छ, मैले सुनेअनुसार मलाई बताइदिनुहोस्, यस्तो काम गर्ने अरू पनि छन्? तपाईँले आज जुन काम गर्नुभएको छ, तपाईँले जस्तै काम गर्ने मानिसहरू अरू पनि छन् त समाजमा?
यो बेवारिसेको चाहिँ नि साउथ एसियामा चाहिँ म एकजनै हो भनेर भन्नुभयो अस्ति एकजना सिएनएनको एउटा सानो क्लिप बनाउनको लागि, सिएनएन एवार्डको लागि, त्यसको लागि चाहिँ नि 3 दिनसम्म बसेर मेरो सानो केही बनाएर लानुभएको थियो। र उहाँहरू एकजना कुइरे हुनुहुन्थ्यो, दुईजना चाहिँ नेपाली हुनुहुन्थ्यो। र उहाँहरूले चाहिँ नि यो साउथ एसियामा चाहिँ तपाईँले गर्नुभएको काम हो।
अहिले के छ अहिलेको परिवेश? जस्तो अहिले दक्षिण एसियामै तपाईँहरूको चाहिँ तपाईँ एकजना मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ, बेवारिसे लास के रहेछ? बेवारिसे लासहरूलाई चाहिँ के गर्दा रहेछन् तपाईँले यो गर्नुभन्दा अगाडिको परिवेश?
6 वर्ष जति अगाडि मैले 6 वर्षदेखि नै गर्दै आएको होइन। 6 वर्ष अगाडि चाहिँ नि बेवारिसे लास भन्ने बित्तिकै कोही छैन, केही छैन, यो नगरपालिकाले शुद्ध त्यो चाहिँ फोहोर मैला भनेर चाहिँ त्यसलाई छुट्याउँदो रहेछ, फोहोर मैला व्यवस्थापन भनेर होइन।
लासलाई?
लासलाई मानवीय संवेदनाको कुरा छ, त्यो लास त लासै हो, त्यसलाई पनि लगेर कतै गाड्थ्यो होला, तर क्याटेगोरी चाहिँ फोहोर मैला होइन। त्यस्तो भइरहेको 6 वर्ष मैले त्यो बेला थाहा पाउँदाखेरि अहिले चाहिँ नि मैले जब गर्न थालेँ, गर्नु त मैले त्यही बेलामा बुवाको मृत्यु भएको 15 वर्ष भयो, त्यो बेलादेखि सोचे हो मैले गर्नुपर्छ। बिचमा मेरो आफ्नै अवस्था त्यस्तो भइदिँदाखेरि अनि पछि मैले जब गर्न थालेँ त्यो बेलामा चाहिँ
तपाईँको बिचको अवस्थाले पनि त तपाईँलाई अहिले चाहिँ जुन यो काममा प्रेरित बनाएर सफल बनायो नि त, होइन?
मलाई अहिले चाहिँ म जहिले पनि एउटा सकारात्मक सोच्ने मान्छे हो। वास्तवमा मान्छेले कति कसरी बुझ्दैनन्, कसरी कसरी बुझ्लान्, तर अहिले मैले बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ भनेदेखि मैले आजको यो दिन जुन मैले अघि नै स्वर्ग र नर्क भने हिजो नर्क भोगे हो मैले, साँच्चैकै नर्क भोगे हो। त्यो नर्कमा कोही पनि नपरोस् क्या, दुर्व्यसन, घमण्ड, यो चिजहरूले नै मान्छेलाई भनौँ न गलत सङ्गत त्यो नर्कमा पुर्याउँछ। त्यो नर्कबाट उम्केर आज यो जीवन बाँचेको छु। तर आजको यो दिन बाँच्नको लागि, आजको यो दिन भोग्नको लागि ती व्यवहारिसेहरूले सद्गत पाए, तिनीहरूको श्राद्ध गर्छु म वर्षको एक दिन सोह्र श्राद्धमा एकदम भव्यताका साथ बाहुनहरू राखेर।
तपाईँलाई लाग्दैन त्यो बेवारिसे लासहरू त कति महिनादेखि अस्पतालहरूमा बसिरहेका ती चाहिँ सडी गलिसकेका हुन्छन्, त्यो बोकेर तपाईँका चाहिँ ती सामाजिक सञ्जालमा ती फोटोहरू देख्दाखेरि त हामीलाई देख्दा पनि डरलाग्दो परिवेश छ, तपाईँलाई लाग्दैन डर?
मलाई हजुर, मलाई चाहिँ लासको एकदम माया लाग्छ, एकदम एकदम एकदम। बेवारिसे भन्ने बित्तिकै, बेवारिसे लास भन्ने बित्तिकै बेवारिसे शब्द जोडिएपछि मलाई माया लाग्छ, किनकि कोही नभएको मान्छे रे, आफन्त पनि नभएको मान्छे रे, यसको कोही छैन रे नातागोता, दागपति दिने मान्छे पनि छैन रे भनेपछि म पनि त्यस्तै भइसकेको थिएँ नि। त्यही अवस्थाबाट गुज्रेर आएको हो नि त म पनि होइन। त्यो दिन म मर्दै भएदेखि मेरो आउनुपर्ने मलामीहरू पनि आउँथेन होला होइन, ए मरेछ त्यो मान्छे छिके भयो भन्ने भन्थ्यो होला। तर आज म मरेँ भनेदेखि यसो दुई चारजनाले फेसबुकमा लेख्लान्, ए त्यो अरूको लागि लास पोल्थ्यो, त्यो मान्छे आफै मरेछ आज भनेर दुई चारजना पशुपतिमा मलामी आउला, मलामी बटुले आऊ मैले, मलाई अरू केही गर्नु पर्दैन
तपाईँले पनि मलामी बटुल्ने काम गर्नु, जो काम चाहिँ तपाईँले अरू नभएकाहरूको लागि गरिरहनु भएको छ।
बटुल्ने। मलाई लासको लागि चाहिँ मैले पनि अब के छ र, अरू के नै चाहिने मैले कमाउनु छ र होइन। एउटा श्रीमतीले मलाई एकपटक उसको खुट्टा समातेर चाहिँ मलाई माफी माग्नु मन लागेको छ क्या, साँच्चीकै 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 हो, साँच्चीकै हो, एक फेर माफी माग्नु मन लागेको छ मलाई।
श्रीमतीसँग माफी माग्न मन।
सबै परिवारलाई राखेर, मेरो आफन्त इष्टमित्रलाई राखेर, मेरो बहिनीहरूलाई राखेर, मेरो भाइलाई राखेर, उसको परिवारलाई राखेर म बसेर छोरीलाई साँच्ची राखेर एकपटक खुट्टा समातेर मलाई माफ गर्ने भन्न चाहिँ मन लागेको छ। किनकि उसले भन्थे त्यो बेलामा धेरै सहनशील थियो होइन, मैले नबुझ्या हो, माया मरेपछि पलाउँदैन भने उसको माया मऱ्यो, अहिले पलाएन, आफ्नो ठाउँमा छ, तर कारण म, कारण अरू कोही पनि होइन। तर उसले के भन्थे भनेदेखि सल्लाहको बाबा, मेरो छोरीको नाम सलिना, उसले मलाई जहिले पनि सल्लाहको बाबा भन्ने हो, कुनै दिन यस्तो दिन आउँछ सल्लाहको बाबा, तपाईँले मलाई फेरि माफ गरिदिए कमला, म चाहिँ माफ माग्नेसम्म पनि तपाईँले मौका पाउनुहुन्न, त्यो दिन आउँछ पख्नुहोस् भनेर भन्थ्यो उसले। अब अहिले चाहिँ नि
तर तपाईँले अब तपाईँको जुन सायद त्यो बेलामा तपाईँले अति नै हद नै गर्नुभएको रहेछ, खास कुलतमा लागेर पनि अति नै गर्नुभएको रहेछ। आज उहाँले तपाईँलाई त्यही बेलामा त्यस्तो भन्नुभएको परिवेश भनेपछि हुन त विनयजी, किनभने संसार हो, तपाईँले सोच्नु पनि भएको थिएन होला आज म यति बन्न सक्छु भन्ने कुरा।
म
तर आज हेर्नुहोस्, सबै लकडाउन भइरहँदा पनि तपाईँ एउटा लावारिसे लासलाई बोकेर तपाईँ चाहिँ अस्पताल पुगिरहनु भएको छ।
छैन छैन,
तपाईँ नेपालका पूर्वदेखि पश्चिमसम्मका प्रशासनहरूले तपाईँलाई चाहिँ टेलिफोन गरेर हाम्रो ठाउँको लासलाई चाहिँ लगेर सद्गत गरिदिनु पर्यो भनेर भन्छन्।
हो हो
मलाई एउटा कुरा बताइदिनुहोस् न, जस्तो यति धेरै लासहरूलाई चाहिँ जलाउनु भएको छ, उनीहरूको आशीर्वाद पनि तपाईँले पाउनु भयो होला। त्यो के विधि सम्मत गर्नुहुन्छ कि तपाईँले लगेर चाहिँ त्यसलाई जलाइदिने मात्रै के हो खास?
विधि होइन, म एकदम विधि सम्मत गर्छु। अब 13 दिन क्रिया बस्नुपर्छ भन्छौँ हामी हाम्रो के अरे चाहिँ परम्परामा। त्यो 13 दिन क्रिया बस्नु पनि सक्दिनँ म। मैले एकजनाको चाहिँ 13 दिन क्रिया नबसी पनि बाहुन राखेर 13 दिनसम्म विधि पुर्याइदिएको थिएँ। त्यो चाहिँ विदेशी नागरिक थियो र फिलिप ब्याडली भन्ने व्यक्ति मरेको थियो। उसलाई अन्तिम सद्गत हुन यता पशुपति आर्यघाटमा उसलाई सद्गत हुनको लागि उसको अन्तिम इच्छा र ऊ अन्तिम अवस्थामा पुगिसकेको थियो। डाक्टरले 2-3 महिना मात्रै बाँच्छ भनेर आएको। म वीर अस्पतालमा पुगेको थिएँ, टेकुदेखि वीर अस्पतालसम्म उसको आफन्त लिएर आएको थिएँ। पछि उसलाई अब को को त्यहाँ के के समिति बन्यो त्यो आफ्नो ठाउँमा छ, तर मृत्यु भइसकेपछि त्यो बेलामा तराईमा त्यो के एउटा आँधीबेरी आएको थियो, त्यो आँधीबेरीको लागि राहत बाँड्न म तराई गएको थिएँ। हाम्रो टिममा पवित्र हामी होइन, त्यहाँ जाँदाखेरि ऊ मृत्यु भइसकेपछि मलाई बोलाउनु भयो र मैले प्लेनमा आएर मलाई चाहिँ पशुपतिमा मैले ससम्मान उसको सद्गत गर्दै थिएँ। त्यो बेला चाहिँ नि मैले उसको 13 दिनको काजक्रिया सबै चिज मैले चाहिँ गर्दै थिएँ। अरू चाहिँ नि मैले चाहिँ अरू लासहरूको चाहिँ नि बिहानै बेलुका प्रत्येक दिन म उनीहरूको नाममा भनौँ धुप बाल्छु, एउटा चाहिँ भनौँ आफ्नै घरमा सानो पूजा कोठा बनाएको छु, पूजा गर्छु र वर्षको एक दिन श्राद्ध गरिदिन्छु भनौँ न। अब 233वटा भएको छन्, अब 16 श्राद्धसम्म कतिवटा पुग्छ, 250-60वटा कतिवटा पुग्छ। सबैको चाहिँ पिण्ड बटारेर त्यति नै बाहुनहरू राखेर होइन एकदम विधिवत रूपमा होइन त्यहाँको त्यो पशुपतिका सबै भएका आसपासका मान्छेहरूलाई चाहिँ नि खाना खुवाएर होइन म चाहिँ एउटा विधिवत रूपमा श्राद्ध गर्छु।
अनि के छ जस्तो यत्रो लासहरू गर्नुभएको छ, ती लासहरूको सपनामा त्यस्ता कुराहरू आउँदैनन् तपाईँलाई कुनै बेलामा?
आउँदैन
मानव भनिन्छ नि हाम्रो विश्वास अनुसार त आत्माले चाहिँ शान्ति नपाएका आत्माहरूले चाहिँ सताइरहन्छन्, किनभने तपाईँ त आफन्त बन्नुभयो उनीहरूको, केही आउँदैन त्यस्तो केही?
मलाई त्यस्तो सपना चाहिँ नि अब भनौँ न सपनामा लासहरू देख्ने यस्ता गर्ने त्यो डर लाग्ने चाहिँ कहिले पनि हुँदैन। घरमा पनि एक्लै हुँदाखेरि अथवा बाटोमा म लास गृहभित्र राति 10 बजे 11 बजेसम्म लास बाँधेर बसिरहेको हुन्छु कुनै बेलामा होइन। लास कहिले 10 बजे आउँछ कुनै बेलामा त्यहाँ अस्पतालका। अब अहिले लकडाउनको बेलामा त भनौँ न कतिपय अब यो भनौँ न प्रहरी प्रशासनले त धेरै सपोर्ट गर्नुहुन्छ, तैपनि लासलाई चाहिँ अस्पतालको पोस्टमार्टम गर्दाखेरि कतिपय के त्यो समयमा राति एक्लै पनि म सब त्यो के अरे गृहभित्र लास गनाइसकेपछि बाँधेर एउटा के अरे प्लास्टिकले मोडेर राख्नुपर्छ, किनकि त्यसलाई सद्गत गर्नुको लागि एउटा तयारी गर्नुपर्छ भनेर लाससँगै खेलिरहेको हुन्छु, लाससँगै चलिरहेको हुन्छु। मेरो साथी जस्तो लाग्छ लास होइन। जब पशुपतिमा लिएर आएर मलाई त्यो 35 दिन भनौँ न 35 दिन अथवा 15 दिन अथवा एउटा कानुनी प्रक्रिया नपुर्याएसम्म लासलाई अस्पतालको फ्रिजमा राख्नुपर्छ। त्यसमा प्रहरीहरूको पनि एकदम ठुलो सपोर्ट छ, धेरै ठुलो सपोर्ट। पछिल्लो समयमा त प्रहरीहरूले आर्थिक रूपमा पनि यसो 2-3 हजार 3-4 हजार कतिसम्म हुन्छ, हाम्रो बजेटमा यति छ यति गरौँ भनेर भन्नुभएको छ। त्यो राज्यले गरेको हो, राज्यको ध्यान पुगेको छ भनेर चाहिँ हामी साँच्चीकै एउटा खुसी हुनुपर्छ। तर एउटा लास सद्गत गर्नलाई 10 देखि 12 हजारसम्म
10-12 हजार लाग्छ एउटा लास।
लाग्छ। सुरु सुरुका दिनमा त सर 1500 रुपियाँ 2000 रुपियाँ त्यो सब वाहनको पैसा तिर्नु पनि नभएर लास लिएर आएर मैले दागबत्ती दिइसकेँ, सद्गत गरिसक्यो। घाटमा चाहिँ हाम्रो गोदावरीको घाटमा मेरो काका भएर मेरो भतिजो म्याक्सको बुवा चाहिँ त्यहाँ घाटको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ सद्गत गर्नको लागि सबै तयारी भइसक्यो, घाट फ्री भएको छ, तर सब वाहनलाई तिर्ने 1500 रुपियाँ पनि छैन। अब अहिले चाहिँ नि भनौँ न त्यो अलिअलि खर्च प्रहरी प्रशासन हाम्रो ललितपुर महानगरपालिका, ठिमी महानगरपालिका, मध्यपुर, यो भक्तपुरको लासहरूमा थोरै हामीलाई सपोर्ट गर्नुभएको छ। तर एउटा लासलाई 10 देखि 12 हजार लाग्छ चाहिँ भनौँ न। त्यो
के छ यो राज्यले चाहिँ यसलाई तपाईँलाई चाहिँ सहयोग गरेको छ त अहिले?
राज्यको ध्यान पुगेको छ अहिले चाहिँ नि, ध्यान पुगेको छ। तर जे गर्नु पर्थ्यो मलाई पशुपति क्षेत्रीय विकास कोषमा करोडौँ पैसा छ। गोविन्द टन्डन हुनुहुन्थ्यो पहिला, उहाँको पालादेखि नै मैले ल ल यसरी गरौँ, उहाँसँग 2-3 फेरि त वार्ता भयो, मिटिङ भयो, बोलाउनु भयो, तर आधी मात्रै मलाई फ्री होस्, आधी म गर्छु
कसरी गरिरहनु भएको छ तपाईँले?
भनेर।
त्यत्रो चाहिँ गरेको व्यक्ति कसरी चाहिँ यो अहिले व्यवस्थापन गरिरहनु भएको छ?
होइन अहिले चाहिँ नि भगवान्ले त आत्मा पुर्याउँछु भनेर भन्छन्। त्यही भएर मलाई तपाईँले अघि भन्नुभएको थियो एउटा कुरो, भगवान्ले पनि त्यो लासहरूले पनि आशीर्वाद दिया होला नि भनेर भन्नुहुन्छ नि, त्यो आशीर्वाद दिएको छन्। आज म तपाईँ जस्तो एउटा टेलिभिजनमा देखिरहेको थिएँ, तपाईँको नाउँ कता कता मैले सुनिरहेको थिएँ होइन, एकपटक भेट्न पाए नि हुन्थ्यो मान्छेसँग भन्ने खालको एउटा उत्कण्ठा आज हजुरसँग भेट भएको छ। यस्ता धेरै व्यक्तिहरूसँग मैले भेट्न पाएको छु जुन मान्छे मेरो सपनामा त के मैले कल्पनासम्म पनि म भेटौँला जस्तो लागेको थिएन, ती व्यक्तिहरूसँग भेट्न पाएको छु। र यो लास चाहिँ नि मैले भनौँ न व्यवस्थापन गरिरहँदाखेरि सुरु सुरुका दिनमा धेरै गाह्रो थियो। मैले ऋण गरेँ अलिकति, भनौँ न जग्गा मेरो भाइले नै हो, भाइ बहिनीहरूको सल्लाहले सहकारीमा राखेर बालकोट सहकारी यता रिलायबल सहकारीले मलाई 50,000 रुपियाँ लास लिएरै गएँ मैले त्यहाँ।
लास पोल्नु पर्ने बेला भइसक्यो, लास सद्गत गर्नलाई लास गनाइसकेको छ, लास लिएर हिँडिसके पत्र हुन्छ हामीसँग, तर सद्गत गर्नलाई पैसा छैन। भाइसँग भने भाइले मलाई त्यहाँ सहकारीमा जा भन्यो, सहकारीबाट 50,000 रुपियाँ पैसा लिएर त्यो बेला 3टा कि 4वटा कतिवटा लास थियो, त्यो लास लिएर गएर मैले एकपल्ट सद्गत गरेँ। त्यो भनौँ न सहकारीहरूले पनि मलाई बिना ब्याजमा ऋण दिएका छन्। बालकोट सहकारीले अथवा अझ चाहिँ परिचित सहकारी भन्ने छ, यिनीहरूले चाहिँ ब्याजमा दिएका छन्, तर त्यो मैले उनीहरूलाई तिर्नुपर्छ होइन। ऋण दिएको छु, हाते ऋण, ऋण तिर्न टाइममा नसकेर भन्ने व्यक्तिहरू पनि छन्, तैँले दिन सकिनस्, काम राम्रो गर्छस् तर ऋण तिरेकै भन्नुहुन्छ। अब थोरै अलिकति जग्गा छ, त्यो जग्गा बेचेर ऋण तिरौँला भनेर भन्ने सोच आत्मविश्वासले गरिरहेको आजसम्म म गर्छु नि।
अझै पनि त्यस्तो सोच्दै हुनुहुन्छ?
अझै म अब यो लगत्तै यो लकडाउन पछि म यहाँबाट धरान जाँदैछु। धरानमा 9 देखि 16वटा त्यहाँ एउटा आश्रमको 9वटा छ र अरू चाहिँ नि प्रहरीका भयो एउटा 16वटा जति लास त्यता छन्, झापामा छन्, वीरगन्जमा छन्, हाम्रो 23वटा जिल्लामा शाखा छ। र राज्यले हामीलाई अझ पनि मसँग म्यान पावरहरू छन्, गर्ने मनदेखि नै श्रद्धा गरेर निस्वार्थ भावले लाससँग नडराउने र लाससँग खेल्ने मान्छेहरू मसँग सयौँ मान्छेहरू छन्। म आफै पनि अगाडि बढ्छु।
तपाईँलाई साथ दिने त्यस्ता टिम पनि अहिले देशभरि नै बनाइसक्नुभयो तपाईँले।
छन् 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 छन्। मेरो 23वटा जिल्लामा लाससँग चाहिँ भनौँ न हाम्रो पवित्रै भयो, महिला भइकन भर्खर 20-22 वर्षको मान्छे, एउटा महिलाले पनि हामीले लास छुनुहुन्छ, लास पोल्नु, दागबत्ती दिनु भन्दाखेरि चाहिँ भनौँ न मलाई अलिकति त्यो म केटी मान्छेले हुँदैन भन्ने मात्रै हो, नभएदेखि युवा युवतीहरू पनि अब यो सेवामा लाग्नुपर्छ भनेर मैले जुन एउटा सामाजिक काम सबै एकै ठाउँ भनेर अगाडि बढाएको छु, यसमा सबैले साथ दिएका छन्। राज्यको ध्यान अब चाहिँ पुगेको छ, अब पुगोस्। हामीले विभिन्न पटक प्रहरी प्रशासनसँग बसेर, स्वास्थ्य मन्त्रालय तिनीहरूसँग बसेर हामीले वार्ता भनौँ न एउटा एकचार अब के गरी गर्न सकिन्छ त विनयजी भनेर भन्नुभएको छ। यसरी गर्दाखेरि हुन्छ नि भनिरहेको छु,
विनयजी, आशीर्वाद त तपाईँले पाउनु भएको छ नि।
एकदम भएको छ
तपाईँको अहिले कुरा सुन्दै गर्दा जस्तो कि तपाईँ स्वास्थ्य मन्त्रालय यत्र चाहिँ तपाईँको राष्ट्रको चाहिँ एउटा चाहिँ निर्णयसँग तपाईँ अहिले यतिखेर जस्तो बेवारिसे लासहरूको चाहिँ जुन एउटा तपाईँले चाहिँ व्यवस्थापन गर्न थाल्नुभयो, त्यही लासको चाहिँ आशीर्वाद तिनीहरूको व्यवस्थापनले गर्दा नै आज तपाईँ देशभरिका यस्ता कुराहरूलाई कसरी व्यवस्थित गर्ने र देशभरका त्यस्ता मानिसहरूलाई जस्तो कि सामाजिक काम सबै एकै ठाउँ भन्ने यस्तो पवित्र अभियानको साथमा तपाईँ हिँड्नु भएको छ।
माध्यमबाट।
सायद भोलिको दिनमा तपाईँले आफ्नै श्रीमतीसँग माफी माग्न मलाई रहर छ भन्नुभएको छ। सायद तपाईँलाई यही कृपाले गर्दाखेरि माफी मात्र होइन, एकचोटि कल्पना गर्नुहोस् त, फेरि त्यो दिन आयो यदि भने हिजोको दिनको त्यो पीडाको दिन तपाईँले सोच्नु भएको थिएन होला आजको दिन, अब आज यो अवस्था तपाईँ गरिरहनु भएको छ, अब भोलि त्यो कल्पना हुन्छ कहिलेकाहीँ तपाईँले काम गर्दै गर्दा
हजुर, तपाईँले त्यति भनिरहँदाखेरि पनि मलाई एकदम खुसी लाग्यो होइन। त्यो दिन आओस् होइन, चाँडै आओस्, मलाई त्यही एउटा चाहिँ नि भनौँ न एउटा मनमा एउटा चाहना छ एकपटक माफी माग्ने।
के हुनुपर्छ अब त्यो समयले तपाईँ, किनभने तपाईँको कर्मले आज तपाईँलाई मसँग मिलन गराएको छ होइन। तपाईँले भन्दै हुनुहुन्थ्यो केही बेर अगाडि, अवश्य पनि भोलिको दिनमा फेरि तपाईँले चाहिँ चाहनुभएका हर कुराहरू पुरा हुँदै जाओस्, हामी यति कामना गर्छौँ। किनभने राम्रो काम गर्ने मान्छेको उसले चाहेका कुरा पुरा हुनुपर्छ र राम्रो काम गरेर मानवले मानव बन्ने प्रयास, जब कि खानेकुराहरूभन्दा अन्य नखाने कुराहरू खाँदाखेरि मानव त दानव जस्तो बन्दो रहेछ, सबैले छिक छिक दूर दूर गर्दो रहेछ, तर जब मानव बन्दै गएपछि त सबैको प्यारो हुँदो रहेछ। यो उदाहरण तपाईँले आज दिनुभएको छ, त्यो पुरा होस् हामी कामना गर्छौँ। र अर्को कुरा अब के छ, भोलि के बन्नुपर्छ? यसरी बेवारिसे लास सधैँ बिनय जङ्ग बस्नेत मात्रै गएर सबैतिर पूर्व मेची पश्चिम महाकाली पुगेर चाहिँ बेवारिसे लासको व्यवस्थापन गरेर मात्रै साध्य लाग्ला त? बिनय जङ्ग पनि सधैँ भ्याउला त, सधैँ गर्न सक्ला त? उसको पनि त आफ्नो जीवन छ होला। के हुनुपर्छ भोलि, के भइदियोस्?
एउटा राज्यले संयन्त्र बनाउनुपर्छ, यसमा कुरा भएको छ, साँच्चैकै भएको छ होइन। संयन्त्र एउटा यस्तो बन्नु पऱ्यो कि व्यवहारिक लासको लागि अहिलेसम्म कसले गर्ने, कसरी, नगरपालिकाको थियो अरे पहिला, नगरपालिकाले गर्नुपर्छ भनेर, र कतिपय नगरपालिकाहरूलाई व्यवहारिक लास भन्ने पनि थाहा छैन होइन। कतिपय नगरपालिकाका नगर प्रमुखहरूलाई होइन व्यवहारिक लास भन्ने पनि हुन्छ र आफन्तै नभएका मान्छे पनि होलान् र सडक त्यस्तो खालको के अरे कुराहरू कतिबाट आउँछ। पछिल्लो समयमा यो गर्दै गएपछि सबैतिरबाट आउँदै गएपछि उहाँ सबैले बुझ्नु भएको छ। अब एउटा संयन्त्र यस्तो बन्नु पऱ्यो। मैले त एउटा घाट बनाउनु विचार गरेँ हो, काठमाडौँमा एउटा घाट होइन, किनकि अहिले पनि 200 चान्चुन लासहरू व्यवहारिक अहिले पनि छन्, मसँग 100 चान्चुनको पत्र अहिले पनि छ ब्यागमा होइन। पैसा मसँग भयो भनेदेखि मैले गर्ने हो, मलाई कुनै रहर छैन, केही जोडौँला किनौँला भन्ने छैन होइन। मसँग अलिकति पैसा कतैबाट भनौँ न कहीँ कसैले लोन फेरि दिइहाल्यो, ब्याज दिइहाल्यो अथवा केही भइहाल्यो भनेदेखि म गएर लास नै सद्गत गर्ने, किनकि अब मलाई लोन दिने ठाउँमा पनि मैले 15 लाख लोन लिइसकेको छु 6 वर्षमा होइन। सावटी लिने व्यक्तिहरूबाट पनि मैले लिइसकेको छु। नगरपालिकाहरूले, ललितपुर नगरपालिकामा भनौँ महानगरपालिकाले मलाई कुनै बेला भनौँ न ल बिनयजी गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। अब अहिले त्यो भनौँ न त्यो अब अलिकति कम छ। र प्रहरी सङ्गठनले, ललितपुरको प्रहरी सङ्गठन हाम्रो चाहिँ भनौँ न सबैलाई एकदम उहाँहरूले पनि आर्थिक रूपमा दिनुभएको छ। र अब चाहिँ नि गर्दाखेरि किनकि ललितपुरको मात्रै कुरा होइन, काठमाडौँको मात्रै कुरा होइन, भक्तपुरको मात्रै कुरा होइन, होइन लासहरू छन्। त्यो लासहरूले गर्दाखेरि मसँग अलिकति आशीर्वाद भयो। राज्यले एउटा कोष छुट्याइदियो भने छुट्टै कार्ड बनाउने कि मैले चाहिँ बेवारिसको लागि भनेर लास छुट्टै
भनेपछि अहिले पनि ती सयौँ लासहरू चाहिँ छन् नेपालभरि, तर त्यो चाहिँ तपाईँसँग आर्थिक नभएको
छन्। स्वयं काठमाडौँ उपत्यकामै 200 चान्स हुन्छ
काठमाडौँ उपत्यकाभित्र मात्रै कि त्यो बिनय जङसँग रकम नभएको कारणले गर्दा त्यो चाहिँ सद्गत हुन सकेको छैन।
साँच्चीकै हो। यसमा प्रहरी प्रशासनले पैसा दियो भने 3000 4000, अब कतिलाई नगरपालिका भन्ने हुन्छ, नगरपालिकामा गयो कागजी प्रक्रिया मिल्यो, यो मिल्यो त्यो मिल्यो, मलाई पैसै माग्न गए जस्तो गर्न मन लाग्दैन, पैसाको लागि गरे जस्तो कहिले पनि गर्न मन लाग्दैन। देश विदेशमा धेरै साथीहरू हुनुहुन्छ, 18-20 जना, 18-19 जना 20 जना साथीहरू हुनुहुन्छ। उनीहरूले प्रत्येक पटक होइन कि पटक पटक गरेर मलाई कसैले 6000, कसैले एकजनाले अस्ति 1 लाख रुपियाँ, अस्ति पनि एक वर्ष जति भयो 1 लाख रुपियाँ 4 महिना उहाँले मलाई कुर्नुभयो, भनौँ न बाहिरबाट आएर यो लासको लागि तपाईँको कामको लागि भनेर छुट्याएको पैसा हो। अब तपाईँले नै अहिले चाहिँदैन, अहिले पखाउनुहोस्, पछि चाहे बेला भनौँला भन्थेँ म जसलाई, सबैलाई भन्ने मैले त्यही हो, पछि जुन बेला चाहिन्छ त्यो बेला म हजुरलाई खबर गर्छु भन्छु। र
बिनयजी, जस्तो यत्रो गर्नु भएको छ, जस्तो तपाईँले चाहिँ ऋण लिनु भएको छ, तपाईँको भाइ हुनुहुन्छ, तपाईँको बहिनीहरू छन्, परिवार छन् जुन भन्दै हुनुहुन्छ, यत्रो ऋण गर्दाखेरि तपाईँ चाहिँ आफू 15 लाख रुपियाँ ऋण गरेर यत्रो काम गरिसकेँ भनेर भन्दै हुनुहुन्छ, अझै पनि यत्रो काम गर्न बाँकी छ भन्नुहुन्छ। अब फेरि अर्कोचोटि एकचोटिको जीवन त तपाईँले चाहिँ नर्क बने म त्यो बेलामा भन्दै हुनुहुन्छ, फेरि त भन्छन् नि मान्छेहरूले त फेरि भोलि तपाईँ एक्लो बन्ने हो कि भन्ने खालको हामीलाई, मलाई अहिले भर्खरै त्यो फिल भइरहेको छ। के भन्नुहुन्छ अब तपाईँको भाइहरूले?
होइन अब चाहिँ नि म एक्लो बन्दिनँ जस्तो लाग्छ, किनकि हजुर जस्तो व्यक्तिहरूको यो एउटा मायाले नै आज यसरी एउटा चर्चित टेलिभिजन ओमकार टेलिभिजन नाम सुन्दै कति पवित्र छ, यस्तो पवित्र ठाउँहरूमा आउन पाएको छु। अरू दाईहरू दिदीहरू बहिनीहरू र विभिन्न सद्भाव गर्ने व्यक्तिहरूले चाहियो भने भनाइ हामी छौँ है, हामी पनि गर्छौँ है भनेर भनिरहनु भएको छ। तर म खल्तीमा चाहिँ आफूसँग धन सम्पत्ति राख्ने, मेरो घरको व्यक्तिहरूलाई थाहा छ नि त होइन, मसँग ब्याङ्कमा पो छैन त, मैले कमाउनु पो सकिनँ नि त, मेरो ड्याडीले कमाएर छोडेर मलाई थुपारेर ब्याङ्कमा राखिदिएर पो जान सक्नु भएन त, एक पैसा 2 रुपियाँ घुस नखाने। अहिले पनि महालेखा परीक्षकको विभागमा श्यामबहादुर बस्नेत, कोही महालेखा परीक्षकको विभागमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भनेदेखि श्यामबहादुर बस्नेत मेरो बुवाको नाम हो, सचिव भएर पछि सचिवसम्म भएर उहाँको चाहिँ भनौँ न त्यो व्यक्ति हो, डबल एमए गर्नुभएको थियो। कोही व्यक्तिले चिन्नुहुन्छ भनेदेखि एउटा 2 रुपियाँ पनि कसैको घुस खानु हुँदैन है, पढ्नुपर्छ है, आफैले कमाउनुपर्छ भन्ने खालको व्यक्ति हुनुहुन्थ्यो। उहाँले कुनै पनि पैसा के अरे कमाइदिएर जोडेर राखिदिएर जानु भएन। पैतृक सम्पत्तिहरू थिए त्यो बेलामा, जुन बेला म आफै एउटा मदहोस भएर हिँड्थेँ त्यो बेलामा त्यो बाबुको पैतृक सम्पत्तिहरू भागमा अंश बन्डा भएर मेरो भागमा परे भए त्यो पनि मैले बेचेर खाइदिइसक्थेँ होला होइन, किनकि त्यो बेलाको मेरो तालै त्यस्तो थियो, माहौलै त्यस्तो थियो। र अब चाहिँ नि
तर अब चाहिँ अब त्यो छैन भन्दा अहिले पनि फेरि तपाईँको चाहिँ भाइले कतिको साथ दिनुहुन्छ? किनभने यो त
एकदम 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 मेरो भाइ एकदम ऊ पनि पछिल्लो समयमा सामाजिक सेवा गर्छ, मलाई त्यो खुसी लाग्छ। मलाई सामाजिक सेवा मन भएका व्यक्ति नै खुसी लाग्छ क्या, सेवा गर्नुपर्छ है भन्ने व्यक्ति नै आहा भन्ने जस्तो लाग्छ।
बिनयजी, अब हाम्रो कार्यक्रमको पनि करिब समय सकिएको छ। तपाईँसँग जति कुरा गरिरहे पनि मलाई लाग्छ तपाईँका जीवनका ती दुःखका क्षण अनि आज आएर सुख त मानिसलाई कहिले पनि हुँदैन, सुख सम्झिनु पनि हुँदैन, हामीले सुखको पछि लाग्नु पनि हुँदैन जस्तो लाग्छ होइन। तर आज तपाईँले जुन एउटा प्रेरणा दिनुभएको छ यसलाई कतिले सुख सम्झिनुपर्छ। तपाईँ आफूले पनि यसलाई नै एउटा प्रेरणा बनाएर भोलिको दिनमा केही गर्ने हो जिन्दगी। तपाईँले त एकचोटि चेती पनि सक्नु भएको छ भने यस्तो कर्म गर्नुभएको रहेछ, यति प्रेरणा सबैलाई दिनुभएको रहेछ। ओमकार टेलिभिजनको स्टुडियोमा हामीले स्वागत गऱ्यौँ। आज आफ्ना भावना दिनुभयो र निरन्तर लाग्नुहोस्, राज्यसँग तपाईँ चाहिँ सहकार्य गर्नुहोस्, यस्ता कुराहरूमा के गर्नुपर्छ भन्नुहोस् र यस्ता पुण्य काम गरेर आज जुन सबैलाई, किनभने हामीलाई रुवाउनु भयो
होइन, म पनि नरौ भन्यो है,
तपाईँले पनि आज जस्तो कि मनका कति कुरा खोल्नुभयो जस्तो लाग्यो। हल्का भएको छ मन हलुका भएको छ।
मन हलुको भयो, साँच्चीकै हलुको भएको छ, साँच्चीकै। यो दोबाटामा बसेर कराउने चिच्याउने भन्ने कुरो होइन, कोही सुनिदिने मान्छे तपाईँले जसरी मन खोलेर सोध्नुभयो र मनदेखि नै सुनिदिनु भयो मेरो कुरो होइन, यस्तो सुन्ने व्यक्तिहरूलाई मात्रै भन्न रहर लाग्छ क्या, भन्न एउटा खुसी लाग्छ र जसले मेरो कुरा सुनिदियोस्। अब दोबाटामा बसेर, पशुपतिमा बसेर, त्यो अस्पतालको त्यहाँदेखि के अरे वार्डमा बसेर अथवा कतैतिर बसेर मेरो यस्तो थियो यो भयो भनेर भन्ने कुरा हुँदैन, त्यही भएर
बिनयजी, यो ओम जुन ओमकार टेलिभिजन छ, यो ओमको शक्ति, ओमको कृपा यस्तो रहेछ होइन, सत्मार्गमा प्रेरित गर्दो रहेछ।
हजुर
आज तपाईँलाई मैले यहाँ पाउँदा, तपाईँले चाहिँ जति मनका कुरा हल्का बनाउँदा पनि मैले यो ओमलाई सम्झिन्छु।
जब मानिसले पीडा भइरहेको बेलामा यो ओमलाई हेर्दा मात्र पनि अलिकति आनन्द प्राप्त गर्छ। अझ त्यो दुखी भइरहेको अथवा पीडा भइरहेको बेलामा यो ओम भनेर चाहिँ एकैछिन ध्यान गऱ्यो भने सम्झनुहोस्, यसले कति राम्रो हुन्छ। म तपाईँलाई आज हाम्रो ओमकार टेलिभिजन ठुलो त छैन, तर पनि के भने प्रेम, यो ओम जस्तै तपाईँको जिन्दगी रहोस्, म यो तपाईँलाई टक्राउन चाहन्छु।
होइन, यो मेरो लागि धेरै ठुलो कुरा हो। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
बिनयजी, अन्तिममा हाम्रा दर्शकहरूलाई केही अझै पनि तपाईँको मन हल्का बनाउन, केही भन्न, केही सन्देश दिन मन छ भने कृपया यहाँले आफ्नो सन्देश दिन सक्नुहुन्छ।
होइन, अब सन्देश त त्यति सन्देश दिन लायकको त्यो औकात भएको व्यक्ति त होइन, जिन्दगी गुमाएर फेरि पनि जिन्दगी पाएको व्यक्ति हुँ। तर त्यही हो, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भनेर जसरी हामी लागेका छौँ, तपाईँ सबैजना यसै गरी लाग्दिनुहोस्। कोही पनि व्यवहारिसे मर्न नपरोस्, व्यवहारिसे हुन नपरोस्। र आजको दिनमा जसरी लकडाउन भएको छ, धन घरमा पैसा छ, धन छ, सम्पत्ति छ, ब्याङ्कमा यति छ, उति छ, मेरो ब्याङ्क ब्यालेन्स यति छ, मेरो जग्गा यति छ, जमिन यति छ, तकिया मुनि छ पैसा, मेरो घरको लकरमा राखेको छु भनेर जति पनि मान्छेहरू भन्नुहुन्थ्यो होइन, आज खल्तीमा पैसा छ तर भन्या जस्तो किन्न पाउनु भएको छैन, भन्या जस्तो खान पाउनु भएको छैन, भन्या ठाउँमा निस्किनु पाउनु भएको छैन। पैसाले सबै चिज हुँदो रहेछ भन्ने कुरा हो। पानी नचुइने घर, आफूलाई चाडपर्व मान्नलाई, यसो कुनै भनौँ न केही गर्नलाई मन लागेका कुराहरू गर्नलाई र एउटा बिरामी भयो भने उपचार गर्नको लागि पैसा थोरै भयो भनेदेखि त्यतिले चाहिँ मलाई चाहिँ पुग्छ जस्तो लाग्छ होइन। त्यही भएर केही कुराहरू यस्ता पुण्यका कामका लागि पनि छुट्याउनुपर्छ, केही कुराहरू अरूको सेवा पनि गर्नुपर्छ। किनकि सेवा गर्नु भनेको धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु सर म चाहिँ। धर्म गर्न कर्ममै लेख्नुपर्ने रहेछ, साँच्चैकै हो। म मरेर फेरि बाँचेँ, पटक पटक मरेर धेरै पटक बाँचेँ सर म होइन। किनकि त्यो लतले मलाई कतिसम्म बनाएको थियो, जिउँदै मरेको सर म, जिउँदै मरेर कस्तो हुन्छ व्यवहारिक लास भनेको भनेपछि म सास फेरेर मरेको मृत शरीर जस्तो भएको थियो मेरो लाइफ होइन। र आज आएर यो एउटा बेग्लै ऊर्जा पाउँदाखेरि साँच्चैकै खुसी लाग्छ। र ओमकार टेलिभिजनले जो एउटा ठुलो प्लेटफर्म दिएको छ, धेरै खुसी लाग्छ। र टेलिभिजन हेरिदिनु हुने तपाईँहरू पनि यो देश विदेशमा रहनुहुने अथवा जो जसले हेरिरहनु भएको छ, व्यवहारिक लासलाई सम्मान गरौँ, माया गरौँ। कति दिन मैले जग्गा बेचेर गर्ने, कति दिन ऋण लिएर गर्ने, कति दिन हुन्छ नि, एउटा राज्यले पनि सम्बन्धित निकायसम्म पुगोस्। किनकि ओमकार भन्ने बित्तिकै एउटा साँच्चीकै एउटा पावरफुल एउटा आध्यात्मिक चाहिँ नाम हो र यो हातमा लिएर भनेको छु, सम्बन्धित निकायको ध्यान जाओस्, सबैले घरमा बसेर हेर्नु भएको होला। र यो व्यवहारिक लासलाई चाहिँ व्यवहारिक भएर कुहिन, मैले त्यो किरा परेको लास समातेको छु, त्यो सानो सानो किरा चल्दै गरेको लास यता हात समातेर तान्न खोज्यो हातै आउने, यतातिर टाउको मिलाउनु खोज्यो टाउकै बाहिर निस्किने, त्यो कुहिसकेपछि फताक फुतुकै भइसकेका लासहरूको एकदम माया गरेर म पशुपतिमा ल्याएर सद्गत गरिसकेपछि जब बोल्दै गएपछि त्यो मान्छेको फुल्दै गएर उसको आत्माले मुक्ति पाएको देखाएको छु। 233वटा लासको मैले चाहिँ एकदम नजिकबाट चाहिँ त्यसको मलाई त्यो अनुहारहरू याद छ होइन। र भोलि ती लासहरूले पनि मुक्ति पायो भनेदेखि मेरो बुवा आमाहरू माथि बसेर तेरो छोरोले हामीलाई मुक्ति दियो भन्छन् होइन। त्यसलाई एक अन्जुली पानी मात्रै भए पनि चढाइदिनुहोस्, 5 सेकेन्ड 10 सेकेन्ड 15 सेकेन्ड मात्रै पनि त्यो व्यवहारिक लासहरूले उसको आत्माले शान्ति पाओस् भनेर कामना गरिदिनुहोस्। र सकिन्छ भनेदेखि पशुपतिमा आएर ती व्यवहारिक लासहरूमा एउटा माला चढाइदिनुहोस् होइन। र भनौँ राज्यको चाहिँ विशेष गरी राज्यको ध्यान जानुपर्छ र देश विदेशमा रहनुभएका ओमकार टेलिभिजन हेरिरहनुभएका सबैलाई चाहिँ नि यो सामाजिक काम सबै एकै ठाउँ र मिलेर हामी काम गरौँ। र अरू चाहिँ नि मैले भन्नुपर्ने कुराहरू चाहिँ नि विशेष गरी होइन, मेरो आफ्नो कुराहरू त कति गर्ने, मैले मेरो कारणले मलाई चिन्ने, मलाई नचिन्ने, मलाई पर हुनुहुने, मबाट नजिक हुनुहुने, विशेष गरी मेरो श्रीमती, मेरो छोरी, मेरो भाइ बहिनी, मेरो इष्टमित्र जो जो हुनुहुन्छ, त्यो दिन मैले गरेका गल्तीहरू, विगतमा मैले गरेका तपाईँ भनौँ न त्योबाट चाहिँ नि मैले धेरै राम्रो पाठ सिकेँ होइन। यो जहाँ पाएँ त्यहीँ गएर जो पाएँ त्यही फोनमा गएर भन्ने कुरा होइन, आज यो चर्चित टेलिभिजनबाट भन्दैछु होइन, सबैको अगाडि स्वीकारेर भनिरहेको मैले साँच्चीकै हो सर होइन। कुनै बेलामा कुनै त्यस्ता गल्ती कमी कमजोरीहरू, कुनै अपशब्द, कुनै क्षुद्र वचनहरू बोलेको थिएँ भने पनि मलाई माफ गरिदिनु होला होइन।
जय होस्।
जय होस्,
ओ धेरै धेरै धन्यवाद बिनयजी, जय होस्।
जय होस्।
दर्शकवृन्द, शब्दहरू कोही बेलामा अड्किन्छन् भन्ने सुनेका थियौँ र त्यो धेरै शब्दहरू प्रयोग गरिरहँदा आज अनुभूति भएको छ। उहाँले टेलिभिजनबाटै आज सबैलाई त्यो भन्नुभएको छ र स्वीकार गर्नुभएको छ र स्वीकारसँगै आज सम्बन्धित निकायले ध्यान दिनुपर्दछ। अत्यन्त अत्यन्त एकपटक छातीमा हात राखेर हामीले सोच्ने कुरा हो। कल्पना गर्नुहोस्, तपाईँ हाम्रा छोराछोरीहरू, तपाईँ हाम्रा सन्तानहरू अथवा आफन्तहरू बेवारिसे लास भए भने कस्तो अवस्था होला? कुलतको माध्यमद्वारा अथवा विभिन्न माध्यमद्वारा कतिले आफन्त भनेर कति गल्तीहरू लुकाउन खोज्छन्, तर उसलाई एउटा सही मार्गमा लगाउन सकियो यदि भने त्यो गलत गर्नेले पनि त्यसलाई चाहिँ अवहेलना गर्छन्, त्यसलाई चाहिँ मानव नै ठान्दैनन्। तर यदि उसले चाह्यो र उसलाई अवसर दियो यदि भने उसले पनि समाजको लागि केही गर्न सक्दो रहेछ। विविध कारणले गर्दा कुलतमा किन लाग्छन् मानिसहरू, के हुन्छ त्यहाँभित्र सबै बताउनु भएको छ विनयजीले। र तपाईँहरूले पनि यदि आफ्ना कोही त्यस्ता कुलतमा लागेका छन् यदि भने विनयजीलाई सम्झिन सक्नुहुन्छ। र सत्कर्म र जीवनमा जन्मेर आइसके पश्चात एउटा धर्मको काम गर्छु भन्ने जस्तो यदि तपाईँलाई लाग्छ भने तपाईँ विनयजीलाई अवश्य पनि भेट्नुहोस्। ओमकार टेलिभिजनको माध्यमद्वारा पनि विनयजीसँग भेट्न सकिन्छ र उहाँले सामाजिक काम एउटै ठाउँ, समाज र संस्कृतिको आवाज हो ओमकार टेलिभिजन। यो यात्रा अनन्तको यात्रा छ। यो यात्रामा जो कोही पनि यात्रा गर्न सक्छौँ हामी ओमकार टेलिभिजनमा। र विशेष गरी यस्ता विषय ओमकार टेलिभिजनबाट तपाईँहरूले अनगिन्ती प्राप्त गर्न पाउनुहुनेछ। दर्शकवृन्द, सामाजिक काम एकै ठाउँ भन्ने जुन एउटा बेवारिसे लासलाई जुन सद्गत गर्ने, व्यवस्थित गर्ने र कुलतमा लागेकाहरूलाई पुनर्जीवन दिने जुन एउटा अभियान सुरुवात गर्नुभएको छ, तपाईँ, म अनि हामी सबैले उहाँलाई शुभकामना दिन्छौँ र सफलताको कामना गर्छौँ र यदि सक्छौँ भने आउनुहोस्, हातेमालो गरौँ भन्दै अहिलेको लागि म पनि बिदा चाहन्छु। सकभर तपाईँका शब्द, तपाईँका बोलीहरू समाजमा कुलतमा लागेकाहरूलाई नराम्रो नहोस्, उनीहरूलाई प्रेरणा बनोस्। तपाईँका हात, तपाईँका पाइलाहरू सदा सर्वदा त्यस्ता कुराहरूमा सत्तिर अगाडि बढोस्। हस्त नमस्कार। जय ओमकार।